पढ्दैछौँ। दशमलव विद्यार्थी भाइ बहिनीहरूले कक्षा 4 मा पनि पढिसकेको पाठ हो। त्यसमा हामीले के गरेका थियौँ भन्दाखेरि जस्तो दशमलवमा भएकोलाई भिन्नमा, भिन्नमा भएकोलाई दशमलवमा रूपान्तरण गरेका थियौँ, हैन? जस्तो एउटा भिन्न लेखौँ 1 मुनि 10। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यो 1 मुनि 10मा यो के हो भन्दा अंश हो। यसलाई के भन्छौँ हामी भन्दा हर। हरमा अहिले कति छ भन्दा 10 छ। हरमा 10 भएको, हरमा 10 अथवा 10 भएको गुणाको रूपमा रहेको भिन्नलाई हामी दशमलव भनेर भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो सङ्ख्या पद्धति दशमलव सङ्ख्या पद्धति हो। हाम्रो सङ्ख्या के हुन्छ भन्दा 0 1 2 गरेर 9 का अङ्कहरू हुन्छन् र जति पनि अङ्क बन्छन् त्यही 0 देखि 9 सम्मका अङ्कहरू मिलेर बन्ने हो। र 10 भइसकेपछि जस्तो जोड गर्नु पर्यो भने हामी के गर्छौँ भन्दाखेरि 10 भयो भने 10को 0 हातमा लगाएर के गर्छौँ, 1 भनेर लेख्छौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, यस्तो भिन्नमा यदि 10 छ भने यो भिन्नलाई हामी के लेख्छौँ भन्दा 0.1 भनेर लेख्छौँ। यो भिन्नलाई हामी 0.1 भनेर दशमलव पद्धतिमा लेख्छौँ। यसलाई हामी दशमलव भन्छौँ। हेर्नुहोस् त, यो 1 मुनि 10 भनेको के हो त भन्दा 10 भागको 1 भाग है, 10 भागको 1 भाग हो। जस्तो कि 1 मुनि 2लाई हामी के भन्छौँ भन्दा एउटा पढ्ने भाषामा के भन्छ, 2 भागको 1 भाग पनि भन्छौँ। कसै कसैले के भन्छौँ भन्दा यसलाई आधा पनि भन्छौँ नि। आधा किन भन्यौँ भन्दा 2 भाग लगाएर 1 भाग गऱ्यौँ। जस्तो हामीले 1 मुनि 3 लेख्यौँ भने के भन्छौँ, 3 भागको 1 भाग भन्छौँ। तर कसै कसैले यसलाई के छ भन्दा 1/3 पनि भन्न सक्छ, 3 भाग लगाएको मध्ये 1 भाग भनेर। त्यस्तै 1 मुनि 4 भयो भने हामी के भन्छौँ, 4 भागको 1 भाग भन्छौँ। त्यस्तै 3 मुनि 4 भयो भने पनि हामी के भन्छौँ यसलाई भन्दा 3/4 भन्छौँ। के भन्छौँ, 3/4 भन्छौँ। भनेको 4 भागमध्ये 3 भाग भनेको विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै यसमा के भयो भन्दा 10 भागमध्येको 1 भाग भएको हुनाले हामीले जस्तो यसलाई आधा, यसलाई 1/3, यसलाई 1/4, यसलाई 3/4 भने जस्तो यसलाई 10 आधार भएको हुनाले हामी यसलाई के भन्छौँ भन्दा दशांश भनेर भन्छौँ। 1 मुनि 10 भनेको 1 दशांश हो, भनेको 10 भागको 1 भाग भनेको 1 दशांश। त्यस्तै हामीले यदि 3 मुनि 4 लेख्यौँ भने के हुन्छ भन्दा 0.3 लेख्छौँ। यो हामीले कक्षा 3 मा नै पढिसकेको कुरा म पुनरावृत्ति मात्र गर्न खोज्दैछु। विद्यार्थी भाइ बहिनीहरू, 3 मुनि 10 हेर्नुहोस् है, 3 मुनि 10 भयो भने हामी के गर्छौँ भन्दाखेरि 0.3 लेख्छौँ। भनेको 10 भागमध्ये 3 भाग भनेको 3 दशांश। हामी के भन्छौँ भन्दा 3 दशांश। 10 अंश मध्येको 3 भाग भनेको एउटा कुनै वस्तुलाई 10 भाग लगायो भने त्यस भागमध्ये 3 भाग लिने भनेको 3 मुनि 10। अथवा हामीले यसलाई छाया पारेर हेऱ्यौँ भने के हुन्छ भन्दाखेरि यसरी छाया पार्यौँ भने 1 2 3 4 5 6 7 8 9 10 भाग भयो। 10 भागमध्ये 3 भागमा के गर्ने, छाया पार्ने, 2 यसरी यसरी 3 भागमा छाया पारेकोलाई 3 मुनि के गर्छौँ, 10 भनेर लेख्छौँ। यस्तोलाई हामी के भन्छौँ भन्दा दशमलव भन्दछौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले दशमलवलाई भिन्नमा, भिन्नलाई दशमलवमा लैजाने तरिका पनि सिकिसकेका छौँ। त्यसलाई फेरि एकपटक हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, हामी दुईटा उदाहरण हेरौँ है त। एउटा उदाहरण के छ भन्दा 2 मुनि 5लाई यो भिन्नलाई हामीले केमा लैजाउँ, दशमलवमा। एउटा यो गरौँ। अर्को के गरौँ भन्दाखेरि जस्तो 3 1/4 लाई केमा लैजाउँ भन्दा यसलाई दशमलवमा लैजाउँ हैन। अनि यस्तै अर्को यसलाई पनि के गरौँ भन्दा दशमलवमा लैजाउँ है।
हेर्नुहोस्, एउटा यस्तो भिन्न छ, एउटा यसलाई हामी के भन्छौँ? मिश्रित सङ्ख्या भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस्तो सिङ्गो र भिन्न दुइटै जोडिएर आएको छ भने हामी त्यसलाई मिश्रित सङ्ख्या भन्छौँ। यसलाई पनि दशमलवमा लैजाने, यसलाई पनि हामी के गर्छौँ भन्दा दशमलवमा लैजान्छौँ। अब हामीले दशमलवमा लाँदा के गरेका थियौँ अघि भर्खरै भने, जस्तो 3 का मुनि 10 भयो भने हामी यसलाई के गर्ने? 0.3 लेख्ने भनेका थियौँ। किन भनेका थियौँ भन्दा यदि हरमा 10 छ भने अंशमा के गरिदिने भन्दा दशमलवमा लाने भने 0.3 लेख्ने। यो भनेको 10 3 दशांश हो, यसलाई हामी 3 दशांश भनेर पनि भन्दछौँ। यो हो, त्यसले गर्दा 0.3 भनेर लेख्ने भनेका थियौँ। त्यस्तै अब हेर्नुहोस् त, यहाँ हाम्रो हरमा कति छ? 5 छ। अब हामीले के गर्नु पर्यो भन्दा 10 बनाउनु पर्यो। यदि हरमा 10 छ अथवा 10 छ भने अंशमा जति छ त्यसलाई हामीले डेसिमलमा लेख्ने भनेका थियौँ। त्यसकारण हामी हरमा के गर्छौँ भन्दा 10 बनाउने कोसिस गर्छौँ। 5लाई 10 कसरी बनाउने होला त? एकछिन सोच्नुहोस् त, 5लाई 10 कसरी हुने भयो? यसको अनि हर र अंशमा यहाँ 2ले गुणन गरिदियो भने 5 दुना कति हुन्छ? 10। पछि माथि पनि के गर्ने? 2ले गुणन गर्ने। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई लाग्ला तल र माथि कुनै एउटा अङ्कले गुणन गर्न पाइन्छ र त्यो गर्दा यो माथिकोसँग बराबर हुन्छ र त्यो लाग्न सक्छ, स्वाभाविक पनि हो। तर तपाईँहरूले समतुल्य भिन्न भनेको त पढिसक्नु भएको छ। समतुल्य भिन्न भनेको कुनै एउटा भिन्नसँगै बराबर हुने गरी बनाइएका भिन्नहरू। त्यसको लागि हामी कसरी बनाउँछौँ भन्दा कुनै एउटा भिन्न दियो भने त्यसको हर र अंशमा एउटै सङ्ख्याले के गर्छौँ? गुणन गर्छौँ। जस्तो कि 1 का मुनि 3 को चाहिँ समतुल्य भिन्न बनाऊ भन्यो भने माथि 2ले 2ले गुणन गऱ्यौँ भने के हुन्छ भन्दा 2 का मुनि 6, यो पनि 1 का मुनि 3 सँग के हुन्छ? समतुल्य हुन्छ अथवा बराबर हुन्छ भन्ने हिसाबले हामीले समतुल्य भिन्न पढिसकेको अवस्था छ। त्यसले गर्दा हर र अंशमा एउटै सङ्ख्याले गुणन गऱ्यौँ भने त्यो पहिलाको भिन्न र अब बन्ने भिन्न के हुन्छ भन्दा बराबर हुन्छ। अब हेर्नुहोस् त, अब 2 र 2 गुणन गर्दा 4 भयो, हरमा 5 र 2 गुणन गर्दा कति भयो? 10 भयो। अब हामी यसलाई के भन्न सक्छौँ भन्दाखेरि यो बराबर 0.4 भनेर लेख्न सक्छौँ। 10 भागको 4 भाग अथवा 4 दशांश भनेर पनि हामी लेख्न सक्छौँ। अब 0.4 भनेर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी यदि तपाईँहरूलाई 3 1/4लाई दशमलवमा लैजानुहोस् भनेर दियो भने अब के गर्ने त? हेर्नुहोस् है, अब के गर्ने त भन्दाखेरि अब यो भनेको त के हो भने 3 प्लस के हो 1 का मुनि 4 पनि हो, अथवा 3 भाग र 1 का मुनि 4 भाग पनि हो, हैन। अब हामी यो 3लाई 3 गरौँ अनि यो 1 का मुनि 4लाई के गरौँ भन्दाखेरि अब नजिकको चाहिँ 10मा चाहिँ लैजाने कोसिस गरौँ। अब 4लाई 10 बनाउन सक्छौँ त? सक्छौँ? गाह्रो छ। किन भन्दा 4लाई 10 बनाउन त सक्छौँ, नसक्ने होइन, तर हामीलाई अलिकति के छ? कठिन छ। त्यसले गर्दा हामी के गरौँ भन्दाखेरि 4लाई नजिकको 100मा लैजाउँ। एकपटक फेरि 4 कक्षामा पढेको कुरालाई याद गर्नुहोस् त। यदि हरमा 10, 100, 1000 यस्तो एकको पछाडि 0 0 भएको अङ्कहरू आएको छ भने हामीले त्यसलाई चाहिँ दशमलवमा लेख्नको लागि सजिलो बनाएका छौँ। यदि 10 हरमा छ भने एउटा अङ्कको अगाडि दशमलव राखिदिने, यदि 100 छ भने के गर्ने दुईवटा अङ्कको अगाडि चाहिँ दशमलव राखिदिने भनेको थियौँ। भनेपछि अब हामी के गर्ने भन्दा 1 का मुनि 4लाई 10 बनाउन भन्दा कति बनाउन सजिलो हुन्छ? 100 बनाउन सजिलो हुन्छ। 4लाई 25 गुणन गऱ्यो भने के हुन्छ? 100 हुन्छ। अनि 3 प्लस अनि यो कति भयो? 25 का मुनि 100, 25 का मुनि कति भयो? 100, 25 चौको 100 भयो। अब हामी यसलाई के गर्न सक्छौँ भन्दा 3 प्लस यसलाई 0.25, हेर्नुहोस् त एकको पछाडि दुईवटा शून्य छ, यस्तो भयो भने दुईवटा अङ्कको अगाडि के गर्ने दशमलव राखिदिने, अनि यो बराबर कति हुने भयो? 3.25 भनेर हामी लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले भिन्नलाई चाहिँ दशमलवमा लैजान सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, भिन्नमा भएको चिजलाई हामीले दशमलवमा परिवर्तन गऱ्यौँ। अब दशमलवमा भएकोलाई एकचोटि भिन्नमा पनि परिवर्तन गरेर हेरौँ न त।
है। अब जस्तो 0.2 एउटा छ, हामीले यसलाई चाहिँ के गर्ने, भिन्नमा परिवर्तन गर्नु छ है। अब अर्को के छ भन्दाखेरि 0.35 छ। यस्तो छ भने हामीले 4 कक्षाको पढ्दा के गरेका थियौँ भन्दा 0. हेर्नुहोस् है, एकको चाहिँ 0.2 को लागि हामीले के गरेका थियौँ भन्दा हामीले यो दशमलव हटाइदिने भनेको थियौँ, 0.2 भयो। अनि यो दशमलवको ठाउँमा 1 राख्ने, अनि त्यसपछि हामीले 0 राख्ने, जतिवटा अङ्क छ त्यतिवटा 0 राख्ने भनेको थियौँ। त्यो पनि कसरी भनेको थियौँ भने 0.2 भनेको 2 दशांश हो, भनेको 2 दशांश भनेको 10 भागको त्यो अंश भनेको, 10 भागको, जस्तो 2 दशांश भनेको 10 भागको 2 भाग भनेको, त्यसलाई हामी सिधै के पनि लेख्न सक्छौँ भन्दा 2 का मुनि 10 पनि लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसलाई चाहिँ सिधै यो पनि लेख्न सक्छौँ, यस्तो नगरिकन यो पछि हामी चाहिँ यसलाई सामान्यीकरण गरेर दशमलवको सट्टा 1 राख्ने अनि पछाडि के गर्ने, 0 राख्ने भनेर पनि हामीले भनेका थियौँ। हेर्नुहोस् है, जस्तो 0.4 भयो भने हामीले के गर्ने भन्दा 0.4 भनेको 4 दशांश हो, भनेको 10 भागको 4 भाग हो। त्यसले गर्दा हामी सिधै के गरेका थियौँ, 4 का मुनि 10 लेखेका थियौँ। अब यसैलाई फेरि अर्को तरिकाले पनि के भनेका थियौँ भन्दाखेरि यो दशमलव हटाइदिने, 0.4 हुन्छ, दशमलवको ठाउँमा 1 राख्ने, पछाडि जतिवटा अङ्क छ त्यतिवटा गर्ने भनेर यो भनेको पनि के भयो, 4 का मुनि 10। यही 4 का मुनि 10 निकाल्नुलाई हामीले जेनरलाइज गरेर दशमलवको ठाउँमा चाहिँ 1 राख्ने, त्यसपछि जतिवटा अङ्क छ त्यतिवटा शून्य राख्ने भनेर भनेका थियौँ। यसरी हामी यसलाई गर्न सक्ने भयौँ। त्यस्तै हेर्नु त, अब यसलाई गर्नु पर्यो भने 0.35 छ, 0.35लाई हामीले केमा लाने हो भन्दा दशमलवमा लाने हो। अब यो के हो त भन्दा 35 सयांश भन्छ यसलाई। विद्यार्थी भाइ बहिनीहरू, 35 सयांश भनेको 100 भागको 35 भाग भनेको, 0.35 भनेको 100 भागको 35 भाग भनेर भन्छ हैन। अब यसलाई हामीले चाहिँ डेसिमलमा लाँदाखेरि के गर्ने, 035 गर्ने, अनि त्यसपछि 100 गर्ने, यो दशमलव ठाउँमा 1 राख्ने, जतिवटा अङ्क छ त्यतिवटा शून्य राख्ने। अनि यो भनेको अगाडिको जिरोको त मतलब हुँदैन, 35 का मुनि के हुन्छ भन्दा 100 हुन्छ। अघि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले कक्षा 4 मा पनि पढिसक्नु भएको छ, 35 का मुनि 100 भयो भने यसलाई दशमलवमा लाँदा के गर्थ्यौँ भन्दा 0.35 लेख्ने भनेर हामीले भनेका थियौँ। किन भन्दा यो 100 भागको 35 भाग हो, यसलाई हामीले चाहिँ सयांश लेख्दाखेरि दशमलव पछाडि दुईवटा अङ्क हुनुपर्छ हैन। भनेपछि 0.35 यसलाई हामीले 35 भनेर पढ्न पाइँदैन, किनभने यदि हामीले 35 भनेर पढ्यौँ भने 3 10 र 5 हुन्छ। 35 भन्यो भने 3 10 र 5 हुन्छ। अब हामीले 10 भन्ने बित्तिकै एक अगाडि के गर्नुपर्छ, ल्याउनुपर्छ। जस्तो कि 5 र 6 जोड्यो भने 11 हुन्छ, 11 को 1 लेखेर हातमा लागेको 1लाई लगेर हामी के गर्छौँ, 10 को स्थानमा लगेर जोड्छौँ। त्यस्तै यदि हामीले यहाँ 35 भन्यौँ भने त्यो 35 भनेको 3 10 र 5 हुन्छ, त्यो 3 के हुनुपर्छ, अगाडि आउनुपर्छ। त्यसैले हामीले यसलाई के भन्नुपर्छ भन्दा 0.35 भनेर भन्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, अब यसलाई हामीले के भनेर पढ्ने भन्दाखेरि 35 सयांश भनेर पढ्ने, 100 भागको 35 भाग भन्ने, अनि 0.35 भनेर भन्ने। अनि अर्को जस्तो 3/100 मात्र दियो ल, यो दियो भने के गर्ने भन्दा हामीले 0.03 भनेर भनेका थियौँ हैन। 0.03 हुन्छ, किन भन्दा 3 सयांश, 100 भागको 3 भाग भनेको हो, 100 भागको 3 भाग भन्ने भयो। अनि यसले के जनाउँछ भन्दा 0.03 भनेको 100 भागको 3 भाग अथवा 3 सयांश भन्छ। कहिलेकाहीँ तपाईँहरूले यसलाई चाहिँ के लेखेर झुकिनुहुन्छ भन्दा 0.3, यसमा पनि के छ भन्दा यो माथि दिएको अङ्कको अगाडि दशमलव राखेको छ, यसमा पनि यसको अगाडि दशमलव भनेर राख्नुभयो भने यसले के अर्थ दिन्छ भन्दा 30 सयांश भनेर दिन्छ। किन 30 सयांश भनेर दिन्छ भनेदेखि यसलाई त हामीले भिन्नमा लग्यो भने त 3 का मुनि 10 हुन्छ, अनि हामीले सयांशमा लाने भने त हर अंशमा 10ले गुणन गर्नु पर्यो, गर्दाखेरि के हुन्छ भन्दा माथि 30 तल के हुन्छ 100। अनि अब यसलाई हामीले के भन्नु पर्यो भन्दा 30 सयांश भन्नु पर्यो, 0.30 भन्नु पर्यो। तर हाम्रो 3 का मुनि 100 र 3 का मुनि 10 बराबर हो त होइन, त्यसले गर्दा हामी यसमा झुक्किनु हुँदैन। दशमलवलाई भिन्नमा, भिन्नलाई दशमलवमा लैजानको लागि अब हामी झुकिँदैन होला। भिन्नलाई दशमलवमा लानु पर्यो भने के गर्ने भन्दा हरलाई सकेसम्म 10, 100, 1000 भनेको एकको पछाडि शून्यहरू आउने अङ्कहरूमा परिवर्तन गर्नुपर्छ। यदि तपाईँले त्यसरी परिवर्तन गर्न सक्नु भएन भने अर्को उपाय पनि छ। हेर्नुहोस् है, यदि तपाईँहरूले त्यसको पछाडिको जुन हर छ, कुनै भिन्नको हर छ, त्यो हरलाई 100मा परिवर्तन गर्न सक्नु भएन भने अथवा 10मा लान सक्नु भएन अथवा 1000मा लान सक्नु भएन अथवा एकको पछाडि शून्य शून्य आउनेमा लान सक्नु भएन भने त्यस्तो अवस्थामा हामीले अर्को तरिकाले पनि के गर्न सक्छौँ भन्दा भिन्नलाई दशमलवमा रूपान्तरण गर्न सक्छौँ। अब हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, एउटा हेरौँ 5 1/3 अनि अर्को 2 2/5, यस्तो दुईटा भिन्न छ। हामीले यसलाई के गर्नु छ, दशमलवमा लैजानु छ। हेर्नुहोस् है, अब हामीले के हो त गर्ने भन्दाखेरि यस्तो मिश्रित सङ्ख्यामा दियो भने सबभन्दा पहिला अनुपयुक्त भिन्नमा लाने। अनुपयुक्त भिन्नमा लाँदा के गर्ने भन्दाखेरि हर र यो सिङ्गो गुणन गर्ने, अंश जोड्ने। 5 गुणा 3 प्लस 1 अपन 3 भयो। यो भनेको के हो, 5 त्यहाँ 15 प्लस 1 अपन 3, यो हुँदा कति भयो, 16 का पनि 3, हैन, यो भयो। अब यसलाई चाहिँ हामीले यो हरलाई चाहिँ 100मा लान सकिन्छ, 3लाई 100 बनाउन गाह्रो छ है, गाह्रो छ। तर अब हामी के गर्न सक्छौँ भन्दा यो 3ले 16लाई एकैचोटि भाग गरिदिने। हेर्नुहोस् है, 3ले के गर्ने, 16लाई भाग गर्ने। यदि हामीले यसलाई भाग गऱ्यौँ भने के हुन्छ भन्दा 3 पञ्चे 15, 1 बाँकी रह्यो हो। अनि 1लाई के गर्ने भन्दाखेरि 3ले भाग नखाएपछि यहाँ दशमलव राख्ने, यहाँ शून्य राख्ने, होइन। अनि 3ले 10लाई कतिपल्ट खान्छ, 3 पटक खान्छ, 9 भयो घटो। अनि दशमलव राखेको हुनाले हामीले शून्य फेरि राख्न पाउँछौँ। अनि राख्दाखेरि कति हुने भयो, फेरि 3, भनेपछि 9 भयो। यसरी के हुन्छ, यहाँ अझै पछाडि नकाटिकन अङ्कहरू आउँछ। यसरी हामी दशमलवमा लैजान भाग गरेर पनि दशमलवमा लान सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई अनुपयुक्त भिन्नमा नलगिकन एकैचोटि हामीले 5 प्लस 1/3 गरेर 5 प्लस अनि यो 3ले 1लाई भाग गरेर हेर्नुहोस् त, 3ले 1लाई भाग गर्दा भाग खाएन, 0 दशमलव राख्दा 10 भयो। अनि 3ले कति हुन्छ, 3 पटक खायो 9 भयो, अनि यहाँ 1 बाँकी रह्यो, होइन। अनि 1लाई फेरि शून्य थपेपछि कति भयो, 3 भयो। भनेपछि यसरी चाहिँ नटुङ्गिने हिसाबमा चाहिँ जान्छ। त्यसरी आएकोलाई 0.33 गरेर अनि हामी एकैचोटि 5.33 यो उत्तर र यो अघि हामीले निकालेको यो के छ, यो र यो के छ, बराबर आउँछ। जसरी गरे पनि हुन्छ, यो मिश्रित सङ्ख्यालाई अनुपयुक्त भिन्नमा परिवर्तन गरेर भाग गरे पनि हुन्छ। यो मिश्रित सङ्ख्यालाई यतिकै राखेर चाहिँ हामीले यो पछाडिको भिन्नलाई मात्र चाहिँ दशमलवमा परिवर्तन गरे पनि विद्यार्थी भाइ बहिनीहरू यसरी हामीले भाग गरेर गर्दा पनि हुन्छ। अब यस्तो छ भने हामीले हेर्नुहोस् त, 2 प्लस 2 का मुनि 5, यो 5लाई चाहिँ 10 बनाउन सकिन्छ सकिन्न? सकिन्छ। भनेपछि केले गुणन गर्ने भन्दा 2ले गुणन गर्ने, यहाँ पनि 2ले गुणन गर्ने, अनि 2 प्लस यो कति भयो, 4 का मुनि 10 भयो, अनि त्यसपछि कति भयो, 2 प्लस 0.4 भयो, यो भनेको 2.4 भयो। यसरी सिधै हरलाई हामीले 10मा अथवा 100मा लान सक्यौँ भने यसरी गर्दा सजिलो भयो। यदि हामीले यसको जस्तो 3 छ, 3लाई चाहिँ हामीले 100मा लान चाहिँ गाह्रो भयो। हेर्नुहोस् है, यो 3लाई के भयो भन्दा 100मा लान गाह्रो भयो। गाह्रो भयो भने त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले यो गुणन गरेर एउटा त अनुपयुक्त भिन्नमा परिवर्तन गरिसकेपछि भाग गर्न सक्छौँ भने अर्को तरिका के त भन्दा यही मिश्रित सङ्ख्यामा पनि यसरी छुट्याएर भाग गर्न सक्छौँ। यसरी भाग गरेर पनि हामी के गर्छौँ भन्दा मिश्रित सङ्ख्यामा भएको भिन्नहरूलाई हामीले दशमलवमा परिवर्तन गर्न सक्छौँ। यदि त्यस्तै दशमलवमा दिएको सङ्ख्या छ भने त्यसलाई पनि हामी मिश्रित सङ्ख्यामा लान सक्छौँ। हेर्नुहोस् है त, जस्तो 3.25 भयो भने अब हामी के गर्ने त भन्दा यो दशमलवभन्दा अगाडिकोलाई छुट्टै राख्ने, प्लस 25 का मुनि यो के भयो 100। यो त यतिलाई हामीले पढ्दाखेरि के भन्छौँ भन्दा 0.25 भन्छौँ। 0.25 भनेको के हो त भन्दा 25 सयांश हो, भनेको 100 भागको 25 भाग हो। भनेपछि यसलाई हामी के लेख्छौँ भन्दा 3 प्लस 25 का मुनि 100 लेख्छौँ। अनि यसलाई चाहिँ अलि सिम्प्लिफाई गर्न पऱ्यो भने 3 प्लस यसलाई 25ले तलमाथि गुणन गऱ्यो भने 1 यहाँ कति हुन्छ 4 हुन्छ। भनेको 100 भनेको 25 इन्टु 4 हुन्छ। यो 25 यो 25 काटिन्छ, 4 बाँकी रहन्छ, भनेपछि 1/4 भयो। यसलाई सिम्प्लिफाई गऱ्यो भने यसरी पनि लेख्न सकिन्छ। दशमलवलाई भिन्नमा लैजानु पऱ्यो भने त्यसरी पनि हामी लैजान सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले सङ्ख्याको ज्ञानमा स्थानमान तालिकाको बारेमा पढिसकेको छौँ। हेर्नुहोस् त, हामीले के भन्थ्यौँ भन्दा 1 भनेर 1 भनेर लेख्थ्यौँ, अनि 1 र 0 लेखेर 10 भन्थ्यौँ, अनि 1 0 0 गरेर 100 भन्थ्यौँ, 1 0 0 0 0 यति गरेर हामी 1000 भन्थ्यौँ होइन। अनि त्यसपछि 1 0 0 0 0 गरेर 10,000 भन्थ्यौँ। यसरी हामी के गर्थ्यौँ भन्दा भन्दै भन्दै जान्थ्यौँ, 10,000, लाख, 10 लाख, करोड, 10 करोड, अरब, 10 अरब, खरब, 10 खरब, यसरी भन्दै जान्छौँ होइन। भन्दै जान्छौँ भने स्थानमानमा जस्तो 5 2 3 1 4 यसलाई राख्नु पऱ्यो भने 1 2 3 4 5वटा कोठा बनाएर हामीले के गर्थ्यौँ भन्दा 1 10 100 हजार 10 हजार भनेर लेख्थ्यौँ। 4 1 3 2 5 गरेर। अनि यसलाई हामी के भन्थ्यौँ भन्दा 52,314 भनेर भन्थ्यौँ। यो हामीले सङ्ख्याको ज्ञानमा पढिसकेको कुरा हो। अब यो भनेको पूर्णाङ्कमा भएको अथवा पूर्ण दशमलवमा नभइकन पूर्ण अङ्कहरू भएकोमा हामी यसरी गर्छौँ भने अब दशमलवमा के गर्छौँ त भन्ने बारेमा चर्चा गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अघि नै हामीले भन्यौँ, हेर्नुहोस् त 0.1 भयो भने के भन्थ्यो, एक दशांश हो होइन, एक दशांश, ल 10 भागको एक भाग। अनि 0.2 भयो भने दुई दशांश भनेको 10 भागको 2। विद्यार्थी भाइ बहिनीहरू, हामी यसलाई के भन्छौँ भन्दा एक दशांश, दुई दशांश भन्छौँ। अब हामीले चाहिँ 0.12 भयो भने के भन्छौँ यसलाई भन्दा 12 सयांश। हेर्नुहोस् त, यो के भयो, दशमलव पछि दुईटा अङ्क आएपछि यो सयांशमा गयो। यसलाई हामीले भिन्नमा लेख्दाखेरि के लेख्छौँ भन्दाखेरि यसलाई भिन्नमा लेख्नु पर्यो भने 1 मुनि 10 लेख्छौँ, यसलाई भिन्नमा लेख्नु पर्यो भने सरी 2 मुनि 10 लेख्छौँ। भने यसलाई भिन्नमा लेख्नु पर्यो भने के गर्छौँ, 1 2 12 बाई 1 0 0 100 भन्छौँ। भनेपछि हेर्नुहोस् त, 10 भागको एक भाग, दुई दशांश दुई भाग, 10 भागको दुई भाग, 12 सयांशको 100 भागको 12 भाग। अब यस्तै हामीले 0.345 भयो भने हामीले यसलाई के भन्छौँ भन्दा हजारांश। यो भनेको 345 बाई 1000 भनेको यो हरमा हेर्नुहोस् है, हरमा 10 हुँदा दशांश, हरमा 100 हुँदा सयांश, हरमा 1000 हुँदाखेरि हामी के भन्छौँ भन्दा हजारांश भनेर भन्दछौँ। यी चाहिँ हाम्रो के छ भन्दा दशमलव सङ्ख्याहरूमा स्थानमान तालिका गर्नु पर्यो भने हामी यसरी गर्छौँ। र योभन्दा अगाडि, यो दशांशभन्दा अगाडि हामीले के भन्छौँ भन्दा एक दश भन्छौँ। जस्तो कि हेर्नुहोस् त, 3.245 ल यो भयो भने यो 3 भनेको के हो भन्दा एकको स्थानमा छ। दशमलवभन्दा अगाडिको त के हो त भन्दा पूर्ण सङ्ख्या हो, एउटा मात्र छ, एक भयो। अनि यो दशमलवको यो के भयो भन्दा यो दशांश भयो। हेर्नुहोस् त, अब यो चाहिँ 2 के भयो भन्दा दशांश भयो, अनि यो 4 के भयो भन्दा सयांश, यो के भयो भन्दा हजारांश। यसरी हामी दशमलव सङ्ख्यामा भएकोलाई हामीले यसरी लेख्छौँ। यदि अगाडि मानव 5 थपियो भने यो 5 के हुन्छ भन्दा 10को स्थानमा हुन्छ।
हेर्नुहोस्, यो दशमलवभन्दा अगाडि जाँदा के हुन्छ भने एक, अझै अगाडि 1 थपियो भने यो के हुन्छ भन्दाखेरि 100को स्थानमा हुन्छ। भनेको एक, दस, सय, हजार, दस हजार गर्दै दशमलवभन्दा अगाडिका सङ्ख्या जान्छ भने दशमलवभन्दा पछाडिका सङ्ख्याहरू के हुन्छ भन्दा दशांश, सयांश, हजारांश भएर जान्छ। किन जान्छ भन्दा हेर्नुहोस् त, 0.2 भन्दा के हुने भयो? 2 दशांश भयो, 10 2 के हुने 10 भयो। 12 सयांश भन्दाखेरि 0.12लाई के भने यो भन्यो, 12 का मुनि के भयो? 100 भयो, होइन, 100। भनेपछि यो 12/100 भयो। यो 12/100 माने के हो त भन्दा यो 1 भनेको दश अंशको स्थानमा छ भने यो 2 भनेको के छ भन्दा सय अंशको स्थानमा छ। भनेको यो 12 भनेको के हो त? 12/100 भनेको 1.2 सय अंश। भनेको एक दशांश भनेको के हुन्छ भन्दाखेरि 10 भागको एक भाग भनेपछि 100मा लान पर्यो भने के हुन्छ? 100 भागको 10 भाग हुन्छ। भनेपछि 10 र यो 2 भाग जोड्दा कति भयो? 12 भाग भयो। भनेको 100 भागको 12 भाग। हेर्नुहोस् है, 100 भागको 12 भाग भयो भनेपछि यसलाई हामी चाहिँ के भन्छौँ? सयांश भन्छौँ। र हामीले दशमलव पद्धतिमा भएका सङ्ख्याहरूलाई, यो दशमलवमा भएका सङ्ख्याहरूलाई स्थानमान तालिकामा देखाउँदाखेरि के गर्छौँ भन्दा दशमलवभन्दा अगाडिको एक दशक तय गर्दै जान्छौँ भने दशमलवभन्दा पछाडिकोलाई के गर्छौँ? दशांश, सयांश, हजारांश भनेर लेख्दै जान्छौँ। अब हेर्नुहोस् त, यदि हामीले एकका मुनि 10 भयो भने हामी यसलाई के भन्छौँ? 0.1 भन्छौँ। एकका मुनि 100 भयो भने यसलाई के भन्छौँ? 0.01 भन्छौँ। एकका मुनि 1000 भयो भने हामी के भन्छौँ? 0.001 भनेर भन्दछौँ। भनेपछि 1/10 भनेको चाहिँ 0.1 हो अथवा 0.1, 1/100 भनेको 0.01, 1/1000 अथवा 1000 भनेको 0.01 हो। अब यसको स्थानमान अघि हामीले एक दशक गर्दाखेरि के हुन्थ्यो भन्दाखेरि जस्तो यसमा यो 3 भनेको के हुन्छ? 100को स्थानमा हुन्छ। भनेपछि यसको चाहिँ भ्यालु कति हो त भन्दा 3 इन्टु 1 0 0 भए जस्तै हाम्रो यो डेसिमलमा भएको यो जस्तो 2 छ भने यो 2को भ्यालु के हो भन्दा 2 इन्टु 0.1 हो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँ स्पष्ट हुनुभयो होला। हामीले यस्तो 52,314लाई हामीले स्थानमानमा देखाउँदाखेरि यसरी देखायौँ। यो 3को भ्यालु कति हो भन्दा 3 इन्टु 100 हो भने जस्तै यसमा यो 2को भ्यालु के हुने भन्दा 2 इन्टु 0.1 हो। हेर्नुहोस् त, एक दश सय भने जस्तै त्यसमा के हुन्छ भन्दा एक दश दशमलवभन्दा अगाडि आउँदा एक दश हुन्छ, दशमलवभन्दा पछाडि जाँदाखेरि के हुन्छ? दशांश, सयांश, हजारांश भएर जान्छ। अब फेरि हामी एउटा चाहिँ उदाहरणबाट दुईटै कुरालाई हेरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी एउटा चाहिँ दशमलव सङ्ख्या पद्धतिलाई स्थानमान तालिकामा देखाउँछौँ भने अर्को के गर्छौँ भन्दा अङ्कमा भएको जुन हामीले हिजो अस्ति गरेको अङ्कमा भएकोलाई स्थानमान तालिकामा बनाएर दुईटा कुरालाई हेर्छौँ सँगसँगै। हेर्नुहोस् है त, जस्तो 23.145 यो अङ्क छ भने अर्को के छ भन्दा यसैलाई हामीले 2 3 1 4 5 यो भयो भने अब हामी यी दुईटै कुरालाई कसरी चाहिँ स्थानमान तालिकामा देखाउने त भनेर हेरौँ। जस्तो हामीले यहाँभन्दा अगाडि के गरेका थियौँ भन्दा यहाँ 5वटा अङ्क छ, हेर्नु त, 1 2 3 4 5वटा छ। हामीले के गरेका थियौँ भन्दा 5वटा चाहिँ यसरी देखाउने होइन, यस्तो गर्ने, यहाँ 1 लेख्ने, यहाँ 10 लेख्ने, यहाँ 100 लेख्ने, यहाँ 1000 लेख्ने, यहाँ हामीले के गर्ने 10,000 लेख्ने भनेको थियौँ हो। त्यस्तै यहाँ 5 लेख्ने, यहाँ 4 लेख्ने, 1 लेख्ने, 3 लेख्ने, 2 लेख्ने भनेको थियौँ। अनि यसलाई विस्तृत रूपमा हामीले लैजाँदा के भनेका थियौँ भन्दाखेरि हेर्नुहोस् त, 2 इन्टु 10,000 भनेको के हो? 2 इन्टु एक दश सय हजार 10,000, 2 10,000 हो, प्लस 3,000, 1 0 0 0 प्लस 1 100 प्लस 4 10 प्लस 5 इन्टु 1 1। यसो गरेर हामीले के गरेका थियौँ भन्दाखेरि 2 पछि 0 0 0 0 4वटा प्लस 3 पछि 3वटा शून्य, प्लस दुईटा शून्य अनि त्यसपछि प्लस 4 0 प्लस 5 गरेर हामीले यसलाई चाहिँ लेखेका थियौँ हैन, विस्तृत रूपमा यसरी लेखेका थियौँ। र यसैलाई हामीले अर्को तरिकाले पनि के गरेका थियौँ भन्दाखेरि 23, यसलाई त हामीले पढ 23,145 भनेर पढ्छौँ। 23,000 भनेपछि 1 0 0 23 इन्टु हजार प्लस 100 प्लस 4 10 इन्टु 10 प्लस 5 1 भनेर पनि हामीले लेखेका थियौँ विद्यार्थी भाइ बहिनीहरू है, सम्झनुहोस्। अब हामीले यसमा हेर्नुहोस् त, यसमा लेख्दाखेरि के गर्ने हो भन्दाखेरि यसरी यसमा पनि गर्ने पाँचवटै हो, यसमा पनि गर्ने के हो पाँचवटै हो। अब यसमा के गर्ने हो भन्दा दशमलवभन्दा अगाडि नै एक दश भन्ने, दशमलवभन्दा पछाडि के गर्ने दशांश, सयांश, हजारांश भन्ने। हेर्नुहोस् है, अहिले हाम्रो के छ भन्दा 1 2 3टा अङ्क छ। तिनवटा अङ्क भइसकेपछि एउटा मात्र अङ्क भएको भए दशांश मात्र भन्थ्यौँ, दुईवटा अङ्क हुँदा दशांश र सयांश भन्छौँ, तिनवटा अङ्क हुँदाखेरि दशांश, सयांश र हजारांश भन्छौँ। भनेपछि हजारांश भयो यहाँ, अनि यहाँ सयांश भयो, यो चाहिँ दशांश भयो, यो के भयो एक भयो, यो के भयो दश भयो। हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, यसरी हामी लेखिसकेपछि अङ्क राख्छौँ 5 4 1 3 2। अब हेर्नुहोस् त, अघि त्यसमा के थियो भन्दा यो दुईको भ्यालु कति थियो भने 2 10 हजार भनेको कति हो? 2 10 हजार भनेको 20,000 हो। हेर्नुहोस् त, 2 10 हजार भनेको के हो? 20,000 हो। भने यसमा दुईको भ्यालु के हो त भन्दा 2 10 मात्र हो, 2 10 भनेको 20 हो। त्यस्तै यसमा एकको भ्यालु भनेको दशांश हो भने यसमा एक भ्यालु भनेको 100 हो, यसको एक भनेको 100 हो हैन, 1 इन्टु 100 गर्दा 100 भयो भने यसको यो 1 भनेको के हो भन्दा 1 इन्टु 0.1 हो। किन भन्दा अघि नै हामीले भनेका छौँ दशांश भनेको एक कामुनि 10 हो, त्यसलाई दशमलवमा लेख्दाखेरि 0.1 लेखिन्छ, भनेपछि 1 इन्टु 0.1। यसरी विस्तृत रूपमा लेख्दाखेरि यो 1 को भ्यालु भनेको के हो? 1 इन्टु 0.1 हो। त्यस्तै यो 4 को भ्यालु हेर्नुहोस् त, यसमा 4 को भ्यालु कति हो भन्दा 4 इन्टु 10 गरेर 40 हो भने यो 4 को भ्यालु कति हो भन्दा 4 इन्टु यो केमा छ? सयांशमा छ हो, सयांशमा छ भने यसलाई के गर्ने भन्दाखेरि 4 इन्टु 0.01। अघि नै हामीले के भनेका थियौँ एकचोटि सम्झौँ त, एक कामुनि 10 भयो भने यसको भ्यालु भनेको 0.1, एक कामुनि 100 भयो भने यसको भ्यालु 0.01, एक कामुनि 1000 भयो भने यसको भ्यालु भनेको 0.001 हो भनेको थियौँ हैन। अघि हाम्रो यहाँ 100 हुँदाखेरि 100ले गुणाउनु हुन्थ्यो भने सयांश हुँदा सयांशले गुणाउनु हुन्थ्यो, सयांश भनेको 0.01 हो। यसले गुणाउनु हुँदा यसको भ्यालु भनेको कति हुने भयो भन्दा 0.04 हुने भयो। हेर्नुहोस् त, त्यस्तै यो 5 भनेको के हो भन्दा हजारांश हो भने चाहिँ 5 इन्टु हजारांश भनेको कति हो? 0.001 हो। यो गुणन गर्दा कति हुन्छ? यो गुणन गर्दाखेरि 005 यो हुन्छ हैन, यति हुन्छ। भनेपछि अघि हाम्रो जुन सङ्ख्याको चाहिँ स्थानमान देखाउनु र यो दशमलव पद्धतिको स्थानमान देखाउनु के हुन्छ? फरक हुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ 10 हुँदाखेरि यो 10ले गुणन हुन्छ यसलाई, 100 हुँदाखेरि यहाँ 100ले गुणन हुन्छ यसलाई हो, यहाँ 1000 हुँदा 1000ले गुणन हुन्छ यसलाई, अनि यहाँ 10,000 हुँदा 10,000ले के हुन्छ यसलाई गुणन हुन्छ भने यसमा के हुन्छ भन्दा हजारांश हुँदा 0.001ले गुणन हुन्छ, सयांश हुँदाखेरि के हुन्छ 0.01ले गुणन हुन्छ, दशांश हुँदा के हुन्छ 0.1ले गुणन हुन्छ। हामीले अस्तिदेखि चाहिँ फेस भ्यालु र प्लेस भ्यालुको कुरा गर्दै थियौँ विद्यार्थी भाइ बहिनीहरू। प्लेस भ्यालु भनेको त्यो स्थानमान भने फेस भ्यालु भनेको देखिने मूल्य। यसको यो फोको देखिने मूल्य भनेको 4 नै हो, तर यसको प्लेस भ्यालु भनेको 4 सयांश हो, त्यो भनेको 0.04 हो भने त्यस्तै यसमा 4को के हो त भन्दा देखिने भ्यालु यसमा पनि 4 हो, यसमा 4 भए जस्तै यसमा पनि देखिने भ्यालु 4 हो, तर यसको प्लेस भ्यालु भनेको 4 इन्टु 10 गरे कति भयो? 40 भयो। 4 10 भनेको 40 भयो। हेर्नुहोस् त कति फरक छ। देखिने भ्यालु एउटै हुन्छ तर त्यसको प्लेस भ्यालु अथवा फेस भ्यालु एउटै हुन्छ तर प्लेस भ्यालु के हुन्छ? फरक फरक हुन्छ, हैन? अब यसमा चाहिँ 5 को चाहिँ के हुने भयो भन्दाखेरि यसमा 1 हो भनेको 5 को 5 हो त्यसको मूल्य भने यसमा 5 को मूल्य कति हो? 0.005 हो। यसरी हामीले स्थानमान तालिकामा पनि सङ्ख्यालाई देखाउन, दशमलव सङ्ख्यालाई स्थानमान तालिकामा पनि देखाउन सक्छौँ। यसरी देखाउनको लागि विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा के छ भन्दा यो दशमलवभन्दा अगाडिको सङ्ख्यालाई एक दश भनेर पढ्दै जानुपर्छ भने दशमलवभन्दा पछाडिको सङ्ख्यालाई दशांश, सयांश, हजारांश भनेर हामीले पढ्नुपर्छ। अब त्यस्तै अर्को एउटा सङ्ख्यालाई हेरौँ त, जस्तो 2.345 यस्तो सङ्ख्या छ भने अब हामीले चाहिँ यसलाई देखाउँदा के गर्ने भन्दा चारवटा कोठा बनाउने। अब अलिकति सजिलो हिसाबले हेरौँ त, चारवटा कोठा बनाऊ। चारवटा कोठालाई हामी के गरौँ भन्दा अङ्क राखौँ पहिला 2 3 4 5 यसै अङ्क राखौँ। अब हामी के गरौँ भन्दा यो 2 भनेको दशमलवभन्दा अगाडिको यो के को स्थानमा छ भन्दा 1 को स्थानमा छ, यहाँ 1 लेखिदिउँ हो। अनि यो 3 भनेको के हो? दशांश हो नि, भनेपछि यो 3 को माथि हामी के गरौँ भन्दा दशांश भनेर लेखिदिउँ। अनि 4 के हो? सयांश हो, अनि 4 को अगाडि के गरौँ? सयांश भनेर लेखिदिउँ। अनि 5 के हो? हजारांश हो, अनि यता चाहिँ हामीले हजारांश भनेर लेखौँ। विद्यार्थी भाइ बहिनीहरू, अझै तपाईँहरूलाई अझै बुझ्न सजिलो, यो दशांशभन्दा सयांश सानो, सयांशभन्दा के हो? हजारांश सानो। किन भन्दा तपाईँहरूले यहाँभन्दा अगाडि भिन्नको कुन भिन्न ठुलो कुन भिन्न सानो भन्ने पढ्ने बेलामा ख्याल गर्नुभयो होला। यदि भिन्नको हर बराबर छ भने कुन भिन्न ठुलो हो भनेर हेर्नका लागि जुनको अंश ठुलो छ त्यसैलाई ठुलो भन्ने गर्थ्यौँ भने यदि अंश बराबर छ भने त्यो अवस्थामा कुन भिन्न ठुलो हो भनेर हेर्नको लागि जुनको हर सानो छ त्यही भिन्नलाई हामी के भन्थ्यौँ भन्दा ठुलो भिन्न भनेर भन्थ्यौँ। हेर्नुहोस् त, एकका मुनि 10, एकका मुनि 100, एकका मुनि 1000 हुँदाखेरि सबैको अंश कति छ? एक एक छ, हर फरक छ। यदि अंश बराबर छ भने जुन हर सानो हुन्छ त्यो के हुन्छ? ठुलो भिन्न हुन्छ। भनेपछि यसको हर 10 छ, यसको 100 छ, यसको 1000 छ भने सबभन्दा सानो यो 10 हो भनेपछि यो 10 भएको चाहिँ यो भिन्न के हुन्छ? ठुलो हुन्छ। यो भिन्न ठुलो हुन्छ भन्नु मतलब 0.1 ठुलो हुन्छ कुन भन्दा भन्दा 0.01, 0.001 भन्दा यो के हुन्छ? ठुलो हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले दशमलव सङ्ख्याहरूलाई पनि स्थानमान तालिकामा राखेर देखाउन सक्छौँ। अब तपाईँहरू स्थानमान तालिकामा राखेर देखाउने कुरा आफ्नो शिक्षक साथीहरूलाई देखाउनुहोस्, उहाँले तपाईँले गरेको गलत भयो भने उहाँले चाहिँ तपाईँहरूलाई ठिक गर्ने तरिका चाहिँ बताउनुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी दशमलव सङ्ख्याहरूको जोड र घटाउ गर्छौँ है। जोड र घटाउ गर्छौँ। जोड र घटाउ गर्दाखेरि हामी एउटा उदाहरण हेरौँ है त। जस्तो एउटा उदाहरण के हेरौँ भन्दाखेरि 5.01 प्लस 3.25, यो दुईटा सङ्ख्यालाई हामी जोड्नुहुन्छ। अब हामीले सङ्ख्याको चाहिँ जोड गर्दाखेरि के गर्थ्यौँ भन्दाखेरि यसलाई यदि दशमलव भएन 501 प्लस 325 गर्नु पऱ्यो भने हामीले गर्थ्यौँ के भन्दाखेरि 501 यदि ठाडो रूपमा राख्यौँ भने यस्तो गरेर यो 1सँग 5 जोड्थ्यौँ, 6 भयो, 0 र 2 जोड्दा 2 भयो, 5 र 3 जोड्दा कति भयो? 8 भयो। यो गर्थ्यौँ होइन। अनि किन यसो गऱ्यौँ भन्दा यो भनेको 1को स्थानमा छ, यो भनेको 10को स्थानमा छ, यो भनेको के छ? 100को स्थानमा छ। अनि हामीले त्यस्तै यो पनि के छ भन्दा 1को स्थानमा छ, यो 10को स्थानमा छ, यो के छ? 100को स्थानमा छ। अनि हामीले जोड्ने बेलामा के गर्यौँ? यो 5को तल ल्याएर यो 3 राख्यौँ, 100को स्थानको र 100को स्थानको चाहिँ जोड्यौँ अथवा 100 100 जोड्यौँ, 0 10 र यो 2 10लाई तलमाथि राख्यौँ भनेको 10 10 जोड्यौँ। त्यस्तै 1 र 1 पनि के गर्यौँ? जोड्यौँ। विद्यार्थी भाइ बहिनीहरू, यसरी 1सँग 1 जोड्ने, 10सँग 10 जोड्ने, 100सँग 100 जोड्ने गरेर हामीले यसरी अङ्क गर्थ्यौँ भने यसमा पनि के हो त भन्दाखेरि दशांशसँग दशांश जोड्ने, सयांशसँग सयांश जोड्ने, हजारांशसँग हजारांश जोड्ने, अनि 1सँग 1 जोड्ने, 10सँग 10 जोड्ने, तरिका उही नै। हेर्नुहोस् है त, 5.01, यसमा दशांश के छ? 0 छ। यसमा दशांश कति छ? 2 छ। 5 सयांश छ, अनि हाम्रो अगाडि 3 छ, अनि यो दुईटा जोड्दा के हुन्छ? 5 र 1 जोड्दा 6, 2 र 0 जोड्दा 2, अनि 5 र 3 जोड्दा कति हुन्छ? 8 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, सेम यही नै हो। हेर्नुहोस् त, यो र त्यो जोड्ने तरिका। त्यसमा 1 र 1 जोड्ने, 10 र 10 जोड्ने, 100 र 100 जोड्ने गर्थ्यौँ भने यसमा चाहिँ दशांश र दशांश, सयांश र सयांश, 1 र 1 नै जोड्नुपर्छ। अब कहिलेकाहीँ के दिन सक्छ भन्दा जस्तो 5.1 प्लस 4.232 ल यस्तो सङ्ख्याहरूलाई जोड्न दियो, हैन, जोड्न दियो। अब हेर्नुहोस् त, तरिका उही नै हो। 5.1 अनि के गर्ने भन्दा यो भनेको के यसमा छ? दशांश छ। अनि यसमा दशांश कति हो? 3 हो, 1 4 हो, अनि यो 2 भयो। हेर्नुहोस् त, जोड्नु पर्यो। अब हाम्रो यहाँ त केही अङ्क पनि छैन, हैन, केही अङ्क छैन भनेपछि हामीले 0 सयांश छ भन्न नि त सक्छौँ। के भन्न सक्छौँ भन्दा 0 सयांश, 1 दशांश 0 सयांश छ भन्न पनि सक्छौँ। भनेपछि यदि यसरी राख्दाखेरि यो अङ्कसँग माथि अङ्क पुगेन भने हामीले यसरी नै के गर्न सक्छौँ भन्दा 0 थप्न सक्छौँ। अब यसलाई हामीले पढ्दा 10 सयांश भनेर पढे पनि हुन्छ, 1 दशांश भनेर पढे पनि केही फरक पर्दैन। 10 सयांश भनेको 100 भागको 10 भाग हो, त्यसलाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि हामीले चाहिँ 1 भागको 10 भागको 1 भाग पनि लेख्न सक्छौँ, हैन, लेख्न सक्छौँ। जस्तो 10 भागको 100 भागको 10 भाग भन्नेलाई हामीले 1 भागको 10 भाग पनि लेख्न सक्छौँ। किन भन्दा यो 100 भनेको 10, माथि पनि 10 हो, यो 10 र यो 10लाई काट्यो भने 1 कम 10 पनि हुन्छ। भनेपछि अब हामीले यस्तो अङ्कहरू आयो भने पछाडिपट्टि हामीलाई शून्य थप्नलाई कुनै समस्या हुँदैन। कुरा बुझ्नुभयो होइन विद्यार्थी भाइ बहिनीहरू? जस्तो 5.1लाई चाहिँ हामी के लेख्छौँ भन्दा 5 1/10 लेख्छौँ। 1/10लाई हामी के पनि गर्न सक्छौँ भन्दा 10/100 पनि लेख्न सक्दो रहेछौँ। यहाँ हेर्नुहोस् त, यही त गरेको हो। भनेपछि यसरी शून्य त पछाडि थपेर अब जोड्ने के त? 2 3 र 1 जोड्दा 4, 5 र 4 जोड्दा 9। अब विद्यार्थी भाइ बहिनीहरू, अहिले त हामीले यस्तो अङ्कको गऱ्यौँ। अब तिनवटा अङ्क जोड्न पनि दिन सक्छ। जस्तो कि हामीले अङ्कको जोड गर्दा 2 3 5 प्लस 4 9 6 प्लस 3 6 8 यस्तो दियो भने हामीले के गर्थ्यौँ भनेदेखि हामीले 2 3 5 अनि यसरी के गर्छौँ भन्दा 6 9 4 अनि 8 6 3। हेर्नुहोस् त, हामीले 1सँग 1 जोड्छौँ, 10को स्थानको अङ्कसँग 10को स्थानको अङ्क जोड्छौँ, 100को स्थानसँग हामी के गर्छौँ 100को स्थानको अङ्क जोड्छौँ। अनि हामी के गर्छौँ भन्दा 6 र 5 जोड्दा 11 हुन्छ, 11 र 8 जोड्दा कति हुन्छ? 19 हुन्छ। कति हुन्छ? 19 हुन्छ। यस्तो 19लाई हामी के भन्छौँ भन्दा 1 10 र 9 भन्छौँ। अनि 9लाई हामी यहाँ लेख्छौँ, त्यो 1लाई यहाँ माथि लगेर के गर्छौँ? जोड्छौँ। 6 र 9 15, 15 र 3 18, 18 1 जोड्दा 19 भयो, फेरि 9 भयो, अनि 1 लगेर हामी यहाँ राख्छौँ। 4 3 7, 7 2 9, 1 1 10को 0, अनि त्यो अर्को 1 के गर्छौँ अगाडि लेख्छौँ। यसरी हामीले जोड्छौँ विद्यार्थी भाइ बहिनीहरू। यसरी नै जोडे चाहिँ गरेर यही अङ्कलाई हामीलाई यदि डेसिमलमा दियो, जस्तो 2.35 प्लस 4.96 प्लस 3.68 यस्तो चाहिँ हामीलाई जोड्न दियो भने पनि हामीले गर्ने के हो त भन्दा अघिको जस्तै 2.35 अनि 4.96 अनि 3.68 भयो। अनि जोड्दाखेरि के भने 8 र 6 कति हुन्छ? 14, 14 र 5 के हुन्छ? 19 हुन्छ। हेर्नुहोस् है, 19 के हो त भन्दा सयांश हो। यो के हो? 100को स्थानको हो। एक यो दशांश सयांश, सयांशको स्थान हो। 19 सयांश भनेको 10 सयांश प्लस 9 सयांश भनेर लेख्न मिल्छ। 10 सयांश भनेको के हो? 1 दशांश हो। 10 सयांश भनेको के हो त भन्दा 1 दशांश हो। भनेको 10 का मुनि 100 भनेको 1 का मुनि 10 पनि हो। भनेपछि त्यो 19को यो 9 सयांशलाई यहीँ लेखिदिने, 10 सयांशकोलाई दशमलवमा अथवा दशांशमा लाँदाखेरि के हुन्छ? एक दशांश हुन्छ। त्यो एकलाई ल्याएर यहाँ राख्ने, अनि एक यो अङ्क फेरि के भने जो 9 छ 15, 15 3 कति हुन्छ? 18 र यो जोड्दा 19। 19 भनेको कति हुने भयो भन्दा 1 प्लस 9 दशमलव हुने भयो। 1 10 र 9 हो नि, त्यो 9 के हुन्छ भन्दा दशांश हुन्छ, त्यो 1 के हुन्छ? अगाडि आउँछ। अनि 3 4 7, 7 2 9, 9 र 1 जोड्दा 10। अब हेर्नुहोस् त, उयो हो नि जोड्ने तरिका। हातमा लायो आउने अथवा घटाउनु पर्यो भने पनि सापट्टि लिने जुन तरिका छ, हामीले यस्तो सङ्ख्याहरू जोड घटाउ गर्दा यसमा पनि के हो त? त्यस्तै हो। यदि हामीले यहाँ घटेन, जस्तो कि हेर्नुहोस् त, अब हामीले सङ्ख्या घटाउँदा के गर्थ्यौँ भने 192बाट 183 घटाउनु पर्यो भने हामी के गर्थ्यौँ? यो 2बाट 3 घटाउने कोसिस गर्थ्यौँ। 2बाट 3 घट्छ त? घट्दैन नि, हैन? जस्तो हामीसँग 2 रुपियाँ छ भने 3 रुपियाँ ऋण तिर्न पुग्छ? पुग्दैन नि। नपुगेपछि फेरि के गर्नु पर्यो भन्दा त्यो ऋण तिर्ने हो भने यताबाट सापट्टि लिनु पर्यो। यताबाट एक सापट्टि लाँदा कति हुन्छ भन्दा यहाँ 12 हुन्छ। किन 12 हुन्छ भनेको थियौँ भन्दा यो 9 भनेको 10को स्थानमा छ। यो 9बाट 1 यता जानु भनेको 10 उता जानु हो। यो चाहिँ के छ? 10को स्थानमा छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ 1 9 2 भनेको 1 इन्टु 100 प्लस 9 इन्टु 10 प्लस 2 इन्टु 1 हो। भनेको यहाँबाट 1 यता जानु भनेको 1 10 के हुने हो? यता जाने हो, हैन? भनेपछि 10 यता गयो भने 12 भयो, 12बाट 3 घट्यो कति हुन्छ? 9 हुन्छ। अनि यहाँबाट 1 यता गएपछि यहाँ कति बाँकी रह्यो? 8 बाँकी रह्यो। 8बाट 8 घट्यो के हुन्छ? 0 हुन्छ। 1बाट 1 घट्यो के हुन्छ? 0 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यति हामी लेख्छौँ भने अब यसमा पनि के हो त भन्दा 2बाट 3 त घटेन, 2 सयांशबाट 3 सयांश त घटेन। नघटेपछि के गर्नु पर्यो? यसबाट 1 लानु पर्यो। यो त के को स्थानमा छ? दशांशको स्थानमा छ। 1 दशांश यता लानु भनेको सयांश उता जानु हो। 12 हुन्छ। यो यहाँबाट यता जाँदा 10 गयो, 1 सयांश भनेको के हो त भन्दा 10 दशांश हो। भनेपछि यहाँ 10 गयो, 10 जाँदाखेरि 10 र 2 गर्दा 12 भयो, 12बाट 3 घट्यो कति हुने भयो? 9 हुने भयो। यहाँबाट 1 यता जानु भनेको यहाँ 8 बाँकी रहनुभयो, 8बाट 8 गयो भने 0 भयो, दशमलव 1बाट 1 गयो भने 0। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, एउटै दशमलवमा जसरी तपाईँहरू घटाउ गर्नुहुन्छ, यसमा के अङ्कमा जसरी घटाउ गर्नुहुन्छ दशमलवमा पनि घटाउ गर्ने तरिका के हो? एउटै हो। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले सापट्टि लाने, हातलायो ल्याउने अङ्कको जोड घटाउ र दशमलवको जोड घटाउमा के हुन्छ भन्दा एउटै हुन्छ। भने एउटा हामीले सम्झनु पर्ने कुरा के छ भन्दा कहिलेकाहीँ 2.9बाट 1.73 घटाउ भनेर यस्तो दिन सक्छ। हेर्नुहोस् है, यस्तो दिन सक्छ। यस्तो दियो भने तपाईँहरू चाहिँ कन्फ्युज हुनु भएन। यो दशमलवको ठिक्क तल दशमलव राख्ने, किन भन्दा दशांशको चाहिँ तल ठ्याक्क दशांश परोस् भनेर। 9 भयो, 9 यतापट्टि के भयो? 7 भयो, हैन? यसैलाई हाम्रो 2.9 माइनस 1.73 दियो भने हामीले गर्ने के भन्दा 2.9 लेख्ने, यो दशमलवको ठिक्क तल दशमलव लेख्ने, पछाडिको अङ्क लेख्दै जाने, अगाडिको अङ्क लेख्ने। लेखिसकेपछि त यो 3को माथि अङ्क कुनै पनि भेटिएन। यो भेटिएन भने हामीले के गर्छौँ? 0 लेख्छौँ। यो 0 लेख्नु र त्यहाँ छ भनेर मान्नु एउटै कुरा हो। किन भन्दा 0 सयांश भनेको त 0 हो, अनि 9 दशांश भनेको के हो त भन्दाखेरि 9 दशांश हो यो 3 सयांश, 7 के हो? दशांश हो। अब हेर्नुहोस् त, घटाउनु पर्यो, 0बाट 3 त घटेन, नघटेपछि यहाँबाट 1 दशांश हामी के गर्छौँ? यता लान्छौँ। 1 दशांश लानु भनेको के हो? 1 का मुनि 10 हो। यसलाई उता लगेर 100मा लानु भनेको के हो? सयांश बनाउनु भनेको हरमा 100 बनाउने हो। भनेपछि माथि के भयो? 10 भयो, तल के भयो? 100 भयो। भनेपछि हेर्नुहोस् त, यहाँबाट 1 दशांश यता जाँदा के हुँदो रहेछ भन्दा 10 सयांश हुँदो रहेछ। 1 दशांश उता जाँदा के हुँदो रहेछ? 10 सयांश हुँदो रहेछ। 10बाट 3 घट्यो भने के हुन्छ? 7 हुन्छ। यहाँबाट 1 यता गएपछि 8 बाँकी रह्यो, 8बाट 7 घट्यो भने के हुन्छ? 1 बाँकी रहन्छ, दशमलव भयो, 2बाट 1 घट्यो भने 1 हुन्छ। यति के भयो? एन्सर भयो। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले दशमलवको जोड घटाउ गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी के गरौँ भन्दा दशमलवलाई 10ले गुणन गर्दा के हुँदो रहेछ, 100ले गुणन गर्दा के हुँदो रहेछ, हजारले गुणन गर्दा के हुँदो रहेछ भनेर हेरौँ है त। गुणन गर्दा जस्तो हामीले 2 का मुनि 10 लेख्यौँ हो, यसलाई हामीले के गर्छौँ 0.2 गर्छौँ हैन। विद्यार्थी भाइ बहिनीहरू, हामी के गर्छौँ 0.2 लेख्छौँ है। अब यसलाई हामीले 10ले गुणन गरौँ त, इन्टु 10 हैन, 10ले गुणन गरौँ। अब 10ले गुणन गर्दा के हुँदो रहेछ त एकछिन हेरौँ त। अब हामीले 10ले गुणन गऱ्यो भने 0.2 भने के हो, 2 का मुनि 10 हो, 2 का मुनि 10 हो, इन्टु 10 भयो। अनि अस्ति हामीले के भनेको थियौँ भन्दा कुनै पनि भिन्नलाई पूर्णाङ्कले गुणन गर्यो भने यो पूर्णाङ्क र यो अंश गुणन हुन्छ भनेको थियो। भनेको 20 का मुनि 10 भयो, 2 र 10 गुणन गर्दा 20 हुन्छ, 10 को 10 भयो। अब 10ले 20लाई भाग गर्दा कति हुन्छ त, 2 हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू हामीलाई हेर्नुहोस् त 0.2 परिवर्तन भएर के भयो 10ले गुणन गर्दा भन्दा 2 भयो, 2 1 भयो भनेको 2.0 भयो। कुरा बुझ्नु भएको छ है। अब फेरि हेर्नुहोस् त हामीले यसैलाई 100ले गुणन गरौँ भनेको 0.2लाई के गरौँ 100ले गुणन गरौँ हो। 100ले गुणन गर्दा 0.2 भनेको 2 का मुनि के हुन्छ 10 हुन्छ, गुणा 100 हो। हेर्नुहोस् त 2ले यहाँ अहिलेको जस्तै भयो, भिन्न र पूर्णाङ्क आयो, भिन्न र पूर्णाङ्क हुँदा यो पूर्णाङ्कले के हुन्छ अंशमा गुणन हुन्छ। भनेपछि 200 का मुनि 10 भयो, 10ले 200लाई भाग गर्नुहोस् त कति हुन्छ 2 0, 20.0 भयो। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् है, अब हजारले गुणन गर्नुहोस्, 1 0 0ले कतिलाई गुणन गर्ने भन्दाखेरि 0.2लाई के गरौँ हजारले गुणन गरौँ। हेर्नुहोस् त 0.2 भनेको के हुने भयो भन्दा 2/10 इन्टु 1000 भयो, 2000 का मुनि 10 भयो, भाग गर्दा कति हुन्छ 200। हेर्नुहोस् त अघि के भयो 0.2 थियो, 10ले गुणन गर्दा 2 भयो, 100ले गुणन गर्दा 20 भयो, हजारले गुणन गर्दा के भयो 200 भयो। विद्यार्थी भाइ बहिनीहरू अझै हामी अर्को उदाहरणबाट पनि हेरौँ है त। जस्तो 2.134 यस्तो छ। अब यसलाई हामीले के गरौँ पहिला 10ले गुणन गरौँ। यसलाई के गरौँ भन्दा 2.134लाई 10ले गुणन गरौँ। गुणन गर्दा कति हुन्छ भन्दाखेरि हेर्नुहोस् त यो भनेको 2134 अपन 1000 गुणा 10 भयो। यो भनेको कति हुने भयो भन्दा 21340 अपन 1000। यसले हामीलाई भाग गऱ्यौँ अथवा यो हरमा 1000 छ भने यसलाई चाहिँ भिन्नमा दशमलवमा लेख्दा के हुन्छ 21.34 21.34 यति चाहिँ हुने भयो। हेर्नुहोस् है कति हुने भयो 21.340 हुने भयो। बुझ्नु भएको छ है। अब त्यस्तै 100ले गुणन गर्नुहोस् त 2.134 इन्टु 100ले गुणन गर्नुहोस्, गर्दा के हुने भयो 2134 अपन 1000 इन्टु 100 भयो। यसलाई गर्दाखेरि कति हुने भयो 213400 अपन 1000। अब विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यसलाई भाग गर्नुभयो भने हजारले यसलाई भाग गर्दा पनि हुन्छ, नत्र भने हामीले दशमलवलाई भिन्नमा भिन्नलाई दशमलवमा रूपान्तरण गर्दा के भनेका छौँ भन्दाखेरि यदि हरमा 10, 100, 1000 छ भने त्यसको चाहिँ जतिवटा शून्य छ त्यतिवटा अङ्कको अगाडि के गर्ने दशमलव राख्ने 213.4। अहिले 0 0 राखे पनि हुन्छ, दशमलव पछाडि यस्तो अङ्कको पछाडि चाहिँ त्यस्तो 0 आयो भने नराख्दा पनि हुन्छ। अब अर्को हेर्नुहोस् त 2.134 इन्टु 1000 भयो। यो भनेको के हुने भयो भन्दा 2134 अपन 100 इन्टु 1000 हजार भयो। अब हामीले के भन्छौँ भन्दा यसलाई चाहिँ गुणन गर्दाखेरि 2834000 अपन 1000 भयो। यसलाई भाग गऱ्यौँ भने कति आउँछ भन्दा 2834.000 आउँछ। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 10ले गुणन गर्दा के भयो भन्दा यो दशमलव चाहिँ के भयो, एक स्थान पछाडि सर्यो। हेर्नुहोस् त, 2.134 थियो भने अब के भयो, 21.340 भयो। यो दशमलव कहाँ सर्यो भन्दा एक स्थान पछाडि सर्यो। त्यस्तै 100ले गुणन गर्दा के भयो भनेदेखि हेर्नुहोस् त, 213.4 भयो। भनेको अघि चाहिँ 10ले गुणन गर्दा यो यहाँ एक स्थान सरेको थियो, फेरि अर्को चाहिँ 100ले गुणन गर्दा फेरि एक स्थान सर्यो भने हजारले गुणन गर्दा फेरि पछाडि के भयो, एक स्थान सर्यो। अब हामी यसैलाई चाहिँ सिधै के गर्न सक्छौँ भन्दा यो शून्य र यो शून्य काटेर हामीले यो शून्य नलेखिकन 21.34 पनि लेख्न सक्छौँ, यसमा 213.4 मात्र पनि लेख्न सक्छौँ, यसमा 2134 मात्र पनि लेख्न सक्छौँ। अब यहाँ बुझाउन खोजेको कुरा के छ भने विद्यार्थी भाइ बहिनीहरू, हामीले 10ले 100ले हजारले एक यसरी गुणन गऱ्यौँ भने, हामी 10ले 100ले हजारले गुणन गऱ्यौँ भने के हुन्छ भन्दाखेरि एक एक स्थान पछाडि दशमलव सर्दै जाँदो रहेछ। हेर्नुहोस् त, 10ले गुणन गऱ्यौँ एक स्थान सर्यो, 0.2 थियो भने यो दशमलव पछाडि गयो। अनि फेरि चाहिँ 100ले गुणन गऱ्यौँ भने पछाडि एउटा शून्य थपेर फेरि पछाडि सर्यो। अनि हजारले गुणन गऱ्यौँ भने पछाडि दुईवटा शून्य थपेर फेरि दशमलव के भयो, पछाडि सर्यो। त्यस्तै यसमा हेर्नुहोस् त, 10ले गुणन गर्दा 2 र 1 को बिचमा थियो भने यो अब दशमलव कहाँ गयो, 1 र 3 को बिचमा गयो। अनि फेरि यहाँ दशमलव कहाँ गयो भन्दा पछाडि एक स्टेप सरेर 3 र 4 को बिचमा गयो। यहाँ पनि के भयो, अझै एक स्थान पछाडि सरेर 4 को पछाडि गयो। यसरी हामीले गुणन गर्दाखेरि 10ले 100ले हजारले गुणन गर्दा के हुन्छ भन्ने कुरा थाहा पायौँ। भाइ बहिनीहरू, अघि हामीले 10ले 100ले हजारले गुणन गर्दा के हुन्छ दशमलवलाई भनेर हेऱ्यौँ। अब हामी पूर्णाङ्क सङ्ख्याले गुणन गर्दा के हुन्छ त्यसलाई पनि ख्याल गरौँ। जस्तो 0.4 भन्ने छ, यसलाई चाहिँ हामीले के गरौँ भन्दा 5ले गुणन गरौँ। त्यस्तै 0.45 छ, यसलाई के गरौँ, 6ले गुणन गरौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले गुणन गर्दाखेरि हेर्नुहोस् त, 0.4लाई 4 बाई हामीले के गर्न सक्छौँ, 10 गर्न सक्छौँ, हैन? किन भन्दा यो दशमलवलाई भिन्न गर्दा यो भयो, अनि इन्टु के गर्छौँ, 5 गर्छौँ। विद्यार्थी भाइ बहिनी हेर्नुहोस् त, 4 र 5 गुणन हुन्छ, किन भन्दा पूर्णाङ्क र भिन्न गुणन गर्नु पर्यो भने यो पूर्णाङ्कले के गर्नुपर्छ, अंशलाई गुणन गर्नुपर्छ भनेर हामीले पढिसकेका छौँ। भनेपछि यो 5ले 4लाई गुणन गर्दा 20 भयो, 20 का मुनि 10 भयो, 10ले 20लाई भाग गर्दा कति हुन्छ, 2 हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, 2.0 भनेर हामीले लेख्यौँ भने के हुने भयो भन्दा 5, हेर्नुहोस् त, अब यसलाई सिधै हामीले यहाँ ल्यायौँ भने 4 र 5 गुणन गर्दा कति हुन्छ, 20 हुन्छ। 2 बनाउने के गर्नु पर्यो, यहाँ दशमलव राखिदिनु पर्यो। भन्न खोजेको कुरा के हो भन्दा विद्यार्थी भाइ बहिनीहरू, दशमलवलाई पूर्ण सङ्ख्याले गुणन गर्दा पहिला गुणनफल लेख्ने, अनि दशमलवभन्दा पछाडि जतिवटा अङ्क छ त्यतिवटा अङ्कको अगाडि के गर्ने, दशमलव राखिदिने। हेर्नुहोस् है, हामीले के गर्यौँ भन्दा 0.4 इन्टु 5 गर्दा 20 हुनुभयो, 4 र 5 गुणन गर्दा कति हुन्छ, 20 हुन्छ। दशमलव पछि एउटा अङ्क छ भनेपछि एउटा अङ्कको अगाडि के गर्ने, दशमलव राख्यो भनेपछि यो पनि 2.0 भयो। अनि हामीले यसलाई भिन्नमा लगेर यो पूर्णाङ्कले गुणन गरेर 20 का मुनि 10 भन्यो भने पनि हाम्रो के आयो, 2.0 अर्थात् 2 मात्र आयो। हामीले यसलाई सिम्पल 2 मात्र पनि लेख्न के गर्छौँ, सक्छौँ। अब त्यस्तै यसलाई हेर्नुहोस् त, यसलाई हेर्दाखेरि के हुने भयो भन्दा 45 का मुनि 100 गुणा 6 गर्दा कति हुन्छ, 6 पञ्चे 30, 6 चौको 24, 24 हातमा 3 जोड्दा 27, 2 अपन 100 हो। यस्तो भयो भने हामीले के गर्ने भनेको थियौँ भन्दा 2.70 अथवा यसलाई हामी के गर्न सक्छौँ भन्दा 200 प्लस 70 का मुनि 100 गर्न सक्छौँ, अनि 200 यस्तो गर्न सक्छौँ, हैन? यो गरिसकेपछि यो के हो भनेको 2 हुन्छ, 2 प्लस यो के हुने भयो, 70 का मुनि 100 हुने भयो। अनि यसलाई डेसिमलमा लाँदाखेरि हामीले यहाँ परिवर्तन गर्न सक्छौँ। हेर्नुहोस् है, अब यही कुरालाई हामीले फेरि अर्को तरिकाले गऱ्यौँ भने के हुने भयो भन्दा यसले यसलाई गुणन गरौँ, 6 पञ्चे 30, 6 चौको 27, 27को 7, हातमा लाग्यो 2। अनि दशमलवभन्दा पछाडि कतिवटा अङ्क छ? 1 दुईटा अङ्क छ, 1 दुईटा अङ्क अगाडि दशमलव। अब यो अङ्क र यो अङ्क के छ? बराबर छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले एउटा सिधै दशमलवलाई गुणन गरेर दशमलवको पछाडि जतिवटा अङ्क छ त्यतिवटा अङ्कको अगाडि दशमलव राखेर पनि गर्न सक्छौँ। अर्को तरिका के भन्दाखेरि यस्तो दशमलवमा दिएको कुरालाई भिन्नमा परिवर्तन गर्ने, अनि भिन्नमा परिवर्तन गरेपछि पूर्णाङ्क र भिन्न गुणन गर्दा यो अंश अंश गुणन अंश र यो पूर्णाङ्क गुणन हुन्छ, यति भयो। अनि यसलाई हामीले फेरि डेसिमलमा लेख्दा सिधै सकिन्छ भने 2.70 लेख्ने, यदि सकिएन भने यो 270लाई 200 का मुनि 100 प्लस 70 का मुनि 100 गर्ने, अनि यो भनेको 2 हुन्छ, अनि यो भनेको 70 का मुनि 100 हुन्छ। त्यो भनेको के हुन्छ भन्दा 2.70 हुने, 70 का मुनि 10 100 भनेको 0.70 हो। भनेपछि यसरी गरे पनि भयो, सिधै लेख्न सके पनि भयो, अथवा यसरी गुणन गरेर यहाँ आए पनि भयो, होइन यसरी पनि लेख्न सकिएन, यसरी पनि गर्न सकिएन भने यसरी गरेर 2.70 निकाल्दा पनि हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूले दशमलवको गुणन गर्न सक्नुहुन्छ होला। अब अर्को एउटा हेरौँ त, जस्तो कि 0.05 इन्टु 1 यो भयो भने हामीले के गर्ने भन्दा 1ले यहाँ गुणन गर्ने, 1ले 5लाई गुणन गर्दा 5 भयो। अब यो त 0 0 0 गुणन गर्दा त्यही नै हुन्छ हैन। अब हाम्रो चाहिँ दशमलव पछि के छ भन्दा दुईटा अङ्क छ, दुईटा अङ्क छ भने चाहिँ यहाँ एउटा अङ्क मात्र भयो। अब हामी के गर्ने भन्दा यसको यहाँ दशमलव थपेर यसरी लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले चाहिँ दशमलवको पछाडि दुईटा अङ्क छ भने दुईटा अङ्कको अगाडि हामीले दशमलव राख्नुपर्छ हैन। यदि तपाईँहरूले यो गुणन गर्दा त 5 मात्र लेखेर पछाडि शून्य थपेर दशमलव राख्नुभयो भने यो के हुन्छ भन्दा गलत हुन्छ। किन गलत हुन्छ भन्दा हेर्नुहोस् त, यो 5 भनेको सयांशमा हो, 1 र सयांश गुणन गर्दा सयांश नै हुन्छ, किन भन्दा एकले जुनसुकै सङ्ख्यालाई गुणन गर्दा पनि त्यो गुणनफल पहिला आएको जुन छ त्यही नै हुन्छ। जस्तो 1 दुना 2, 1 तिया 3, 1 चौको 4 हुन्छ। भनेपछि 1ले 2लाई गुणन गर्दा 2 भयो, 1ले 3लाई गुणन गर्दा 3 भयो, 1ले 1000लाई गुणन गरौँ भने पनि के हुन्छ 1000 हुन्छ। त्यसरी 1ले यसलाई गुणन गर्दा 5 सयांश हुनुपर्ने, तर यदि तपाईँले यो लेख्नुभयो भने के भयो भन्दा 5 दशांश हुन्छ। 5 दशांश र 5 सयांश बराबर हो त होइन। त्यसले गर्दा यसरी लेख्नुभयो भने यो के हुन्छ गलत हुन्छ। हामीले यसरी लेख्नु पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब अघि हामीले दशमलवलाई पूर्णाङ्कले गुणन गऱ्यौँ। पहिला के गर्यौँ भने दशमलवलाई 10, 100, हजारले गुणन गऱ्यौँ, अनि दशमलवलाई पूर्णाङ्कले गुणन गऱ्यौँ। अब दशमलवलाई दशमलवले गुणन गर्दा के हुन्छ त एकपटक हेरौँ है त। जस्तो 0.05 गुणा 0.02, यसलाई हामीले के गर्ने भन्दा गुणन गर्ने। विद्यार्थी भाइ बहिनीहरू, अब अघि नै हामीले भन्यौँ एउटा गुणन गर्ने तरिका त के छ भन्दाखेरि हामीले दशमलवमा भएको चिजलाई भिन्नमा लाने। हेर्नुहोस् है, एउटा तरिका के हो भन्दा दशमलवमा भएकोलाई भिन्नमा लग्यो भने यसलाई भिन्नमा लेख्दा के लेख्छौँ भन्दा 5 का मुनि 100 इन्टु 2 का मुनि 100 गर्छौँ। अनि यसरी भिन्न भिन्न गुणन गर्दा के गर्छौँ भन्दा हर र हर अंश र अंश गुणन गर्छौँ भनेको 5 र 2 गुणन गर्दा 10, हर हर गुणन गर्दा 100 र 100 गुणन गर्दा 10,000 हुन्छ है, हुन्छ। अनि त्यसपछि अब हामीले के गर्ने भन्दाखेरि यसलाई त हामी के गर्न सक्छौँ भन्दा 1 इन्टु 10 अपन 1000 इन्टु 10 गर्न सक्छौँ। यो 10 र 10 बराबरको काटियो भनेको 1 का मुनि यसलाई हामी 1000 गर्न सक्छौँ। यो भनेको कति हो भन्दा 0.001 हो। यसरी गर्न सक्छौँ हैन। विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँलाई यसरी काट्न आएन, यो काट्न आएन भने तपाईँ सिधै के गर्न सक्नुहुन्छ भनेदेखि हेर्नुहोस् त, 10 का मुनि 1 0 0 0 0 भयो भने हामीले यसलाई हामी के गर्छौँ भन्दा 0.0010 भनेर लेख्छौँ हैन। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यसरी लेख्छौँ। अब यो भन्नु र यो भन्नु त एउटै हो, किन भन्दा दशमलवभन्दा पछाडि 0 0 1 पछाडि यस्तो अङ्क भयो भने यसलाई हामीलाई केही असर गर्दैन। भनेको यो पनि के भन्दा 0.001 हो, यो पनि के हो 0.001 हो। अब यसलाई हामीले अर्को तरिकाले गऱ्यौँ भने यो दशमलव छैन भनेर मान्ने हो भने के हुन्छ हेर्नुहोस् त, दशमलव छैन भन्ने मान्ने हो भने यो 5 हुन्छ, यो दशमलव छैन भनेर मान्यो भने कति हुन्छ 2 हुन्छ। 5 र 2 गुणन गर्ने 10 भयो हो। अब हेर्नुहोस् दशमलव पछाडि यहाँ कतिवटा अङ्क छ? 1 दुईटा अङ्क, यहाँ कतिवटा छ? 1 दुईटा, दुईटा दुईटा गर्दा कति भयो? 4वटा अङ्क भयो। भनेपछि 4वटा अङ्कको अगाडि के गर्ने? दशमलव राख्ने। हेर्नुहोस् त यहाँ 1 2 3 4 को अगाडि के गर्ने? दशमलव राखेर 0। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू यसरी गरे पनि हुन्छ। 0.05 इन्टु 0.02 भनेको कति हुने भयो? 0.0010 हुने भयो। हेर्नुहोस् यो भनेको यो भनेको यो भनेको के हो? सेम हो। भनेपछि दशमलवका अङ्कहरू अथवा दशमलव सङ्ख्याहरू पनि हामीले गुणन गर्नु पर्यो भने दशमलव छैन भने गुणन गर्ने, दशमलव छैन भने गुणन गरेपछि गुणनफल जुन आउँछ, अनि दशमलव पछाडि कतिवटा अङ्क छन् यी सबैको जोड्ने। जस्तै यसमा चाहिँ दुईवटा छ, यसमा दुईवटा भनेपछि 4वटा भयो। यदि हामीलाई कहिलेकाहीँ 0.05 इन्टु 0.2 भन्यो भने दशमलव पछाडि यहाँ एउटा अङ्क, यहाँ कति छ? दुईवटा गर्दा तिनवटा अङ्क भयो भने तिनवटा अङ्कको अगाडि हामीले के गर्नुपर्छ? दशमलव राख्नुपर्छ। भने यदि त्यसरी चाहिँ कन्फ्युज भयो भने यसरी भिन्नको रूपमा पनि गुणन गर्न सक्छौँ। जस्तो 0.05 भनेको 5 का मुनि 100 हो, अनि 0.02 भनेको 2 का मुनि 100 भयो, 2 र 5 गुणन हुँदा 10 भयो, 100 र 100 गुणन हुँदा यति भयो। अब यसबाट पनि तपाईँ काटेर 10 10 बनाएर काटेर गर्नुहुन्छ, 1 का मुनि 1000 भयो भनेको 0.001 भयो। होइन, यसरी गर्न सक्नुहुन्न भने यसरी गर्दा पनि के हुने भयो? 0.0010 चाहिँ हुने भयो। किनभने यो 10 हजारांश भयो। अघि हामीले हजारांशसम्मको कुरा गरेको थियौँ, यो 10 हजारांश भयो। भनेपछि यसलाई हामीले यसरी पनि लेख्न सक्छौँ, सिधै गुणन गऱ्यौँ भने यसरी पनि हामी गुणन गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले जस्तो 10वटा सुन्तला छ, हामीले 6जनालाई एकपटक के गर्ने भन्दा 6जनालाई यो 10वटा सुन्तला 6जनालाई भाग लगाउने एउटा काम। अर्को के गर्ने भन्दा 10वटा सुन्तला के गर्नु भन्दा 8जनालाई भाग लगाउने। हेर्नुहोस् त, 10वटा सुन्तला 6जनालाई भाग लगाउँदा के हुन्छ भन्दा 6ले एउटा तरिका 6ले 10लाई भाग गर्नु पऱ्यो, एकपटक खायो अनि के भयो? 6 भयो, अनि 4 बाँकी रह्यो। यसलाई हामी के लेख्छौँ भन्दाखेरि 1 4का हुने 6 भनेर लेख्छौँ। एउटाले कति पायो भन्दा 1 4का हुने 6 पायो भन्छौँ। यदि अझै तपाईँलाई हेर्नुहोस् है, यदि अझै तपाईँलाई यसलाई डेसिमलमै लेख्छु भन्नुभयो भने के हुने भयो भन्दाखेरि यहाँ दशमलव राख्ने, अनि त्यसपछि यहाँ शून्य थप्ने, 6ले यसलाई गर्दा 6 अनि 36 भयो, 4 भयो, फेरि के हुन्छ 6, भनेको 1.66 भयो है। त्यस्तै यहाँ हामीले भाग गऱ्यौँ भने के हुने भन्दा 8ले 10लाई भाग गर्दाखेरि एकपटक भयो 8 भयो, काटियो कति भयो 2 बाँकी र दशमलव राखेर 0 भयो, अनि 8 दुना 16 होइन, 4 बाँकी र 40 भयो, 8 पञ्चे 40। हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटाले कति पायो भन्दा 1.66 भाग पायो भने यहाँ एउटाले के पायो 1.25 भाग पायो भने अब हामीले शून्यन्त भनेको त नजिकको चाहिँ 10मा लाने भनेको होइन, नजिकको 10मा लाने। अब हेर्नुहोस् त, यसलाई चाहिँ 1.66 पायो भने के भन्न सक्छौँ हामीले भन्दा करिब दुईटा सुन्तला पायो भन्न सक्छौँ भने यसमा हामीले के भन्छौँ भन्दा एउटा सुन्तला पायो भनेर भन्छौँ। भन्नुको मतलब के भन्दा यो दशमलवभन्दा पछाडिको, अहिले यहाँ दशमलव पछि दुईटा अङ्क छ, यो सयांशमा छ, यो सयांश भनेको 25 सयांश भनेको के हो त भन्दाखेरि 0को नजिक छ अथवा 100को नजिक छ भनेको। जस्तो यो सयांश भनेको हामीले यस्तो गऱ्यौँ भने यो 0 भयो, यो 50 भयो, यो के भयो 100 भयो। 100 सयांशमा 25 भनेको त यहाँ हुन्छ हो, 25 यहाँ हुन्छ। यो 0को नजिक पऱ्यो कि 100को नजिक पऱ्यो त भन्दा 0को नजिक पऱ्यो। त्यसले गर्दा हामी के गर्छौँ यसलाई भन्दा शून्यन्त गर्दा एकवटा मात्र भन्छौँ भने यहाँ हेर्नुहोस् त 1.66 भनेको यो 1 भयो, यो 66 भनेको कहाँ पर्छ यतातिर पर्छ नि, यो कसको नजिक भयो? 100को नजिक भयो। भनेपछि यसलाई हामीले 100मा लान्छौँ। भनेपछि यसलाई हामीले के भन्छौँ भन्दा करिब 2। करिब कति पायो भन्दा दुईटा पायो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँले बुझ्नु भएको छ 66 सयांश भनेको के हो? 50 भन्दा यता पर्छ भनेको यो के हुन्छ? 100को नजिक भयो भने 100 पायो। 100 हुने बित्तिकै के हुन्छ? अगाडि आउँछ। यदि तपाईँहरू त्यहाँबाट नहेरिकन यो दशमलवमा मात्र हेर्नुभयो भने यो के हो छ भन्दा 6 दशमलव छ। 6 दशमलव भनेको के हुन्छ? 1को नजिक हुन्छ कि 0को नजिक हुन्छ भन्दा 1को नजिक हुन्छ। भनेपछि यसलाई 1 बनाउनु हुँदाखेरि यो 1 र यो 1 गर्दा कति भयो? 2 भयो। भनेपछि यसलाई हामीले चाहिँ शून्यान्त गर्दा 2 लेख्छौँ भने यसलाई शून्यान्त गर्दा के गर्छौँ? 1 लेख्छौँ। विद्यार्थी भाइ बहिनी, अब हामीले किन यहाँ 2 लेख्यौँ, किन 1 लेख्यौँ भन्ने कुरालाई हामीले उतापट्टि पढेको जुन अङ्कहरूको शून्यान्त छ त्यसलाई हेऱ्यौँ भने के भनेको थियौँ त्यसमा भन्दा 5सँग बराबर अथवा 5 भन्दा ठुलो छ भने त्यसलाई शून्यान्त गर्दा 1 बढाउने, हैन, त्यो भनेको थियौँ। भनेदेखि यदि 5 भन्दा कम छ भने अगाडिको नजिकको जुन छ त्यही लेख्ने भनेको थियौँ। जस्तो 325 भयो भने यदि हामीले यसलाई 10मा शून्यान्त गर्ने हो भने के हेर्ने भनेको थियौँ भन्दा यो अङ्क हेर्ने भनेको थियौँ। 5 भनेको चाहिँ 5सँग बराबर भयो, त्यसले गर्दा यसलाई चाहिँ 10मा शून्यान्त गर्दाखेरि 10को स्थानमा शून्यान्त गर्दाखेरि के लेखेको थियौँ? 330 लेखेको थियौँ। यो 5लाई चाहिँ शून्य बनाउँदाखेरि योभन्दा अगाडिको 1 बढाएर 330 लेखेको थियौँ हो। अब यदि हामीले यही 325लाई 100मा शून्यान्त गर्दाखेरि चाहिँ के गरेका थियौँ भन्दा यो 10को स्थानको अङ्क हेरेका थियौँ। 10को स्थानको अङ्क 5भन्दा सानो भयो भने अगाडिको लेखिदिने अङ्क, यदि 5भन्दा ठुलो छ अथवा 5 अथवा 5भन्दा ठुलो छ भने 1 बढाएर लेख्ने। भनेपछि यो 2 भनेको त 5भन्दा सानो भयो, त्यसले गर्दा 300को 300 लेख्ने। यदि 375 हुन्थ्यो भने यो 5 भन्दा ठुलो हुन्थ्यो, भनेपछि यसमा 1 थपेर लेख्दा कति हुन्थ्यो? 400 हुन्थ्यो। यसरी पढाएको थियौँ नि। भनेपछि यसमा पनि चाहिँ शून्यान्त गर्ने तरिका के हो त भन्दा त्यही नै हो। यसमा हेर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि उसमा चाहिँ 10को स्थानमा शून्यान्त गर्दा 1को हेरेका थियौँ, 100को स्थानमा शून्यान्त गर्दा 10को स्थानमा भएको सङ्ख्या हेरेका थियौँ भने दशमलवमा जाँदाखेरि के हेर्नु पर्यो भन्दाखेरि 10मा शून्यान्त गर्ने भने सयांशको स्थानमा भएको सङ्ख्या हेर्नु पर्यो, सयांशमा शून्यान्त गर्ने भने हजारांशमा भएको अङ्क हेर्नु पर्यो, हजारांशमा शून्यान्त गर्ने हो भने 10 हजारांशमा के हेर्नु पर्यो? शून्यान्त गर्नु पर्यो। हामीले हेर्ने भनेको के त त्योभन्दा एक स्थान पछाडिको हेर्ने। अब हामी एउटा उदाहरण हेरेर स्पष्ट हुनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई एउटा हेर्नु त, यो एउटा दशमलव सङ्ख्या छ। यसलाई हामीले के गर्ने भन्दा शून्यान्त गर्ने। पहिला के गरौँ भन्दा 4को स्थानमा शून्यान्त गर्ने। यसलाई हामी के भन्छौँ भन्दा दशमलवको 4 स्थान भन्छ है। दशमलवको 4 स्थानमा शून्यान्त गर्दा हामीले के गर्ने भन्दा दशमलव पछि 4 स्थान गर्ने, 1 2 3 4। अब हामीले शून्यान्त गर्नुपर्ने अङ्क कहाँ हो भन्दा यहाँनिर हो। हेर्नुहोस् है, 4 स्थानमा शून्यान्त गर भनेको शून्यान्त गर्नुपर्ने अङ्क यो हो। अब योभन्दा पछाडिको अङ्क हेर्ने, पछाडिको अङ्क यदि 5सँग बराबर वा 5 भन्दा बढी छ भने त्यो अवस्था हामी के गर्ने भन्दा यो अङ्कलाई 1 बढाएर लेख्ने। भनेको गर्दा के हुने भयो? 3.1416 हुने भयो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले कुरा बुझ्नु भएको छ होला। यसलाई दशमलवको 4 स्थानमा शून्यान्त गर्दाखेरि के हुने भयो भन्दाखेरि योभन्दा पछाडिको अङ्क हेर्ने पाँचौँ स्थानको, त्यो 5सँग बराबर अथवा 5 भन्दा ठुलो छ भने यो अगाडिकोलाई चाहिँ के गर्ने? 1 बढाएर लेख्ने। त्यस्तै अब हामीले हेर्नुहोस् त, दशमलवको 3 स्थानलाई हामीले यसरी लेखौँ। 3 स्थानमा शून्यान्त गर्दा के हुन्छ त भन्दा यही अङ्कलाई हेर्ने हो। हामीले यो अङ्कलाई हेर्ने हो। यो अङ्कलाई हेर्दाखेरि यो चाहिँ 3 स्थानमा कुन छ? दशमलव पछि हेर्नु त 1 2 3 1 छ नि, 1 भन्दा पछाडिको अङ्क हेर्ने कति छ? 5 छ। 5सँग चाहिँ बराबर भयो भने अथवा 5 भन्दा बढी भयो भने 1 बढाउने भनेको। भनेपछि यो 5सँग बराबर भएको हुनाले हामीले 3.14 यो 2मा 1 बढाएर 2 लेख्ने। विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो हेर्नुहोस् त दशमलवको 2 स्थानमा शून्यान्त गर्नु पर्यो भने दुई स्थानको 4मा शून्यान्त गर्नु पर्यो। 4मा शून्यान्त गर्दाखेरि योभन्दा पछाडिको अङ्क हेर्ने, यो कति छ? 1 छ। के 5 भन्दा के हो? सानो हो। 5 भन्दा सानो भयो भने अगाडिको जस्ता तस्तै राख्ने, 3.14 भयो भने दशमलवको एक स्थानमा गर्दाखेरि, एक स्थानमा गर्दाखेरि के हुन्छ भन्दाखेरि 3 दशमलव, यो एक स्थान भनेको यहाँ हेर्नु पर्यो, योभन्दा जस्ट पछाडिको के छ भन्दाखेरि 4 छ। 4 भनेको 5 भन्दा सानो हो, त्यसले गर्दा हामी अगाडिको 1 को 1 नै लेखिदिन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले अगाडि सङ्ख्यामा जुन गर्थ्यौँ त्यसमा गर्दाखेरि के गर्थ्यौँ भन्दा 3 1 4 1 5 9 हो। हामीले दशमलवमा चाहिँ 10को स्थानमा शून्यान्त गर्दाखेरि जस्तो यसमा शून्यान्त गर्नु पर्यो भने यो अङ्क हेर्थ्यौँ अनि यो अङ्क 10को स्थानमा शून्यान्त गर्दाखेरि के गर्थ्यौँ भन्दाखेरि यो अङ्क हेर्थ्यौँ, यो भनेको 9 छ भनेपछि यसलाई हामीले 3 1 4 1 5 को ठाउँमा के लेख्थ्यौँ? 6 0 भनेर लेख्थ्यौँ। त्यस्तै 100को स्थानमा शून्यान्त गर्दा के गर्थ्यौँ? स्थानमा शून्यान्त गर्दा के गर्थ्यौँ? 10को स्थानको हेर्थ्यौँ, 10को स्थान 5 छ, त्यसले गर्दा 3 1 4 1। 100को स्थानमा शून्यान्त गर्ने भनेको यो हो, 1 हो। 1 भन्दा पछाडि के छ? 5 छ। यो 5 चाहिँ 5सँग बराबर भएको हुनाले यो 1को ठाउँमा हामी के गर्छौँ? 2 भनेर लेख्छौँ। 2 अनि 0 0। 100को स्थानमा भयो, 1000को स्थानमा गर्नु पर्यो भने यो 100को स्थानको हेर्ने, 100को स्थानको चाहिँ के छ? 1 छ भनेपछि 3 1 4 0 0 0 हुन्छ। भनेपछि 10,000को स्थानमा हेर्नु पर्यो भने 1000को स्थानको अङ्क हेर्ने 3 1 0 0 0 0 यसरी हुन्छ। त्यहाँ जसरी गर्छौँ यसमा पनि के हुन्छ भन्दा त्यसरी नै गर्दै जान्छौँ। अनि हाम्रो यहाँ दशमलव पछाडि यहाँ शून्य लेखेका छौँ, तर यो दशमलवभन्दा पछाडि त्यस्तो शून्य भयो भने त्यसको अर्थ रहँदैन, त्यसले गर्दा हामीले शून्य लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ। भनेपछि 10को स्थानमा कति दशमलव कति स्थानमा गएर हामीलाई शून्यान्त गर्ने भन्दा त्योभन्दा एक स्थान पछाडिको अङ्कलाई हेर्ने। त्योभन्दा एक स्थान पछाडिको अङ्क हेर्दा यदि 5सँग बराबर अथवा 5 भन्दा ठुलो छ भने हामी यसलाई के गर्ने भन्दा त्यो स्थानको सङ्ख्यालाई 1 थपेर लेख्ने। यदि 5 भन्दा सानो छ भने पहिला जति छ त्यति नै लेखिदिने। हेर्नुहोस् त, हामीले पहिला 4को स्थानमा गर्दाखेरि 1 2 3 4 भयो, 4 भन्दा पछाडि 9 छ, यो 9 भनेको 5 भन्दा के छ? ठुलो छ, त्यसले गर्दा यसलाई 1 बढाएर लेख्ने 6 लेख्यौँ। फेरि अर्कोचोटि हामीले 3 स्थानमा भन्दा यो 1मा गएर शून्यान्त गर्नु पर्यो, योभन्दा पछाडिको 5 छ, 5लाई भनेको 5 भन्दा ठुलो अथवा 5 भन्दा बराबर के छ भनेर हेर्दा 5सँग बराबर छ, त्यसले गर्दा यसलाई पनि 1 बढाएर लेख्ने। हाम्रो यहाँ 2 छ, अब यो 2 भयो। अब हामीले 2को स्थानमा दशमलवको 2 स्थानमा चाहिँ शून्यान्त गर्ने हो भने 4लाई चाहिँ शून्यान्त गर्ने हो, त्योभन्दा पछाडिको 1 भनेको 5 भन्दा सानो छ भनेपछि यो अगाडिको 4लाई जस्ताको तस्तै राख्ने। अनि फेरि दशमलवको 2 स्थानमा गर्दाखेरि के एक स्थानमा गर्दाखेरि यो 4लाई हेर्ने, 1लाई शून्यान्त गर्ने हो भने 4लाई हेर्ने, 4लाई हेर्दाखेरि 4 भनेको 5 भन्दा सानो हो, त्यसले गर्दा 3.1 भनेर लेख्यौँ। विद्यार्थी भाइ बहिनीहरू, कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि तपाईँहरूलाई चाहिँ जस्तो 3.245 भन्ने भयो, यसलाई हामीले चाहिँ दशमलवको 2 स्थानमा शून्यान्त गर भन्दाखेरि हामीलाई यहाँ आउने भयो, यो भनेको 5 भन्दा ठुलो भयो, 2 स्थानमा चाहिँ शून्यान्त गर्दाखेरि के हुने भयो भन्दाखेरि 3.25 हुने भयो। अनि एक स्थानमा शून्यान्त गर्दा के हुन्छ भन्दाखेरि एक स्थानमा गर्ने भने त यसलाई शून्यान्त गर्ने यसलाई हेर्नु पऱ्यो, अनि 3.2 हुन्छ। हेर्नुहोस् है, 3 दशमलव के हुन्छ? 2 हुन्छ। तर तपाईँले यहाँ 5 बनाइसकेपछि यो त 5 बन्यो अनि यहाँ चाहिँ 3 लेख्छु भनेर पाउनुहुन्न। सुरुको अङ्कलाई, सुरुको जुन दशमलव अङ्क छ त्यसैमा हेर्ने हो। भनेको 2 स्थानमा शून्यान्त गर्दा 2 स्थानभन्दा पछाडिको अङ्क हेर्ने 5 छ भनेपछि योभन्दा 5सँग बराबर भएको हुनाले यो 4लाई 1 बढाएर 5 लेख्यौँ। अब हामीले एक स्थानमा शून्यान्त गर्दा 2लाई शून्यान्त गर्ने, त्योभन्दा पछाडिको हेर्ने, त्यो भनेको 4 छ, यसमा गएर हेर्ने भने यही सुरुको अङ्कमा हेर्ने, यहाँ 4 छ, 4 भनेपछि यो के छ? 5 भन्दा सानो भएको हुनाले यो चाहिँ के हुन्छ? 0मा परिणत हुन्छ। अगाडिको अङ्क जस्ता जस्तै हुन्छ भने चाहिँ 3.2 भनेर हामी लेख्छौँ।
विद्यार्थी भाइ बहिनीहरू, यसरी तपाईँहरूले दशमलवको चाहिँ शून्यान्त गर्न 3 स्थानसम्म शून्यान्त गर्न सक्नुहुन्छ। 3 स्थानको शून्यान्त गर्दा चौथो स्थानको अङ्क हेर्ने, त्यो यदि 5सँग बराबर अथवा 5भन्दा बढी छ भने तेस्रो स्थानमा भएको अङ्कलाई 1 बढाएर लेख्ने, नत्र भने पछाडिको अङ्क हटाइदिने, त्यो जस्ताको जस्तै लेख्ने। त्यस्तै 2 स्थानमा शून्यान्त गर्नु पर्यो भने तेस्रो स्थानको चाहिँ सङ्ख्या हेर्ने, त्यो चाहिँ 5सँग बराबर छ अथवा 5भन्दा बढी छ अथवा 5भन्दा कम छ। यदि बराबर र बढी छ भने अगाडिकोमा 1 थपेर लेख्ने, यदि कम छ भने पछाडिको अङ्कहरू हटाइदिने, अगाडिको अङ्क मात्र लेख्ने। यसरी तपाईँहरूले शून्यान्त गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघि दशमलवको जोड घटाउ पनि गर्न सिक्यौँ अनि गुणन पनि गर्न सिक्यौँ भने अब कहिलेकाहीँ के हुन्छ भन्दा सिधै गुणन गर भनेर नदिकन यसरी शाब्दिक समस्याको रूपमा पनि हामीलाई दिन सक्छ। हेर्नुहोस् त, एउटा 50 सेन्टिमिटर लामो रिबनबाट 16.80 सेन्टिमिटर र 14.25 सेन्टिमिटर काटेर लिएपछि कति सेम बाँकी रहन्छ भनेर प्रश्न सोधिएको छ। हेर्नुहोस् त, एउटा रिबन छ अरे, कति लामो छ अरे भन्दाखेरि यहाँदेखि यहाँसम्म लामो रिबन छ, यो कति छ 50 सेन्टिमिटर लामो छ हो। अब यसबाट हामीले के गर्यौँ रे भन्दा 16.80 रिबन चाहिँ हामीले के गर्यौँ, यति भनेको 16.80 सिएम काट्यौँ। त्यस्तै अर्को चाहिँ कति काट्यौँ भन्दा यति काट्यौँ, 14.25 सिएम काटेर लग्यौँ। यति चाहिँ हामीले लियौँ। अब यो बाँकी यो चाहिँ कति हुन्छ भनेर प्रश्नले सोधेको छ। हेर्नुहोस् त, यति लामो 50 सेन्टिमिटर लामो रिबन थियो, यति चाहिँ एउटा टुक्रा बनाएर काट्यौँ, यति अर्को टुक्रा काटेर लियौँ भने बाँकी यति कति हो भनेर प्रश्नले सोधेको छ। अब विद्यार्थी भाइ बहिनीहरू, यसलाई चाहिँ हामीले पहिला सबभन्दा पहिला के गरौँ भन्दा गणितीय भाषामा लेखौँ। भनेको 50 माइनस एउटा टुक्रा कति लियौँ भन्दा 16.80 लियौँ, 16.80 माइनस अर्को कति लियौँ 14.25। अब यो पनि सेम, यो पनि सेम, यो पनि सेम भएको हुनाले हामीले एकैचोटि लास्टमा सेम लेख्दा पनि हुन्छ। पहिला हामीले यो लेख्न सक्नु पर्यो। 50 सेन्टिमिटरबाट 16.80 सेन्टिमिटर एउटा टुक्रा बनायौँ, 14.25 अथवा 14.25 सेन्टिमिटर लामो एउटा टुक्रा बनायौँ। यो दुईटा लिइसकेपछि कति हुन्छ भनेको छ। अब हेर्नुहोस् त, यो पनि के छ ऋण छ, यो पनि ऋण छ, माइनससँग ऋण हो नि, अथवा यो काटेर अर्कालाई दिएको छ, त्यसले गर्दा यी दुईटालाई पहिला के गर्नु पर्यो, जोड्नु पर्यो। हो, यी दुईटालाई जोड्नु पर्यो। अब हामीलाई जोड्ने तरिका त थाहा छ, 16.80 दशमलवको तल दशमलव, अनि यता 25, अनि अगाडि 41, 5 र 0 5, 1 र 2 जोड्दा कति हुन्छ 0, अनि त्यो 1 के हुन्छ यता आउँछ, 6 र 4 जोड्दा 10 र त्यो 1 जोड्दा 11 होइन, यसको 1 यता आएको छ, अनि 1 र 1 जोड्दा 2, अनि यसको फेरि 1 यता आउँदाखेरि 3, कति भयो 31.05, 50 माइनस 31.05 भयो। अब विद्यार्थी भाइ बहिनीहरू, अब हामीले 50बाट यो चाहिँ घटाउनु छ। हेर्नुहोस् त, 50बाट 31.05 घटाउनु छ। अब यसमा त डेसिमल छैन नि, यो पूर्णाङ्कमा त छ, भनेपछि यसको पछाडि पनि के छ भन्न सक्छौँ भन्दा डेसिमल पछि 0 0 राख्न त सक्छौँ। यो 50.00 भन्नु र 50 भन्नु त एउटै हो। त्यसले गर्दा अब 5 0बाट 5 घटेर यताबाट लाँदा 5 भयो, 10 भयो, 10बाट 5 गर्दा 5 भयो, यहाँ 9 बाँकी रह्यो, 9बाट चाहिँ 0 गर्दा 9 भयो, यताबाट 1 गएपछि यहाँ 9 बाँकी रह्यो, 9बाट 1 घट्यो भने 8 भयो, यहाँबाट 1 यता गएको छ, अनि यहाँ 4 बाँकी छ, 4बाट 3 घट्यो भने 1 भयो, भनेको कति भयो 18.95। यति चाहिँ सिएम के भयो बाँकी रहने भयो। विद्यार्थी भाइ बहिनीहरू, यसलाई तपाईँहरूले यी दुईटा काटेको टुक्रा नगरिकन यो 50बाट यो घटाउने अनि फेरि आएकोबाट यो घटाएर पनि यो उत्तर निकाल्न सक्नुहुनेछ। तपाईँहरूले उतापट्टि सङ्ख्याको चाहिँ जुन आधारभूत क्रियाहरूमा सरलीकरण गर्नुहुन्छ, सरलीकरण गर्दाखेरि सबभन्दा पहिला भाग अनि गुणन अनि जोड अथवा घटाउ जुन गरे पनि हुन्छ। जोड घटाउमा चाहिँ त्यो अनुसार तपाईँ पहिले यो घटाउ घटाउ चाहिँ जोडेर त्यो माइनस माइनस जोडेर चाहिँ राखेर चाहिँ यसरी गर्दा पनि हुन्छ। यो 50बाट यो घटाएर अनि आएकोबाट फेरि यो घटाएर राख्दा पनि हुन्छ।
जसरी गर्दा पनि हुन्छ। अब यसरी शाब्दिक समस्याको रूपमा दियो भने हामीले गर्न सक्छौँ। हेर्नुहोस् त, अब अर्को एउटा के भन्न सक्छौँ भन्दा 3.91 र 2.35 को योगफल 4.45 भन्दा कतिले बढी छ। यस्ता खालका चाहिँ शाब्दिक समस्याहरू पनि सोध्न सक्छ। हेर्नुहोस् त, अब 3.91 र 2.35 को योगफल भनेपछि पहिला के गर्नु पर्यो, यसको र यसको योगफल भनेको जोड निकाल्नु पर्यो। 3.91 प्लस 2.35 भनेको कति हुने भयो भन्दा अब हामीले गर्ने तरिका 3.91 अनि 2.35 अनि 1 र 5 जोड्दा 6, 9 र 3 जोड्दाखेरि कति भयो 12, अनि 3 र 2 जोड्दा 5 अनि उताको 1 जोड्दा 6 भनेको कति भयो 6.26। अब यसको योगफल योभन्दा कतिले बढी छ भन्ने ठाउँमा अब योभन्दा यो कतिले बढी छ भन्न पनि सक्ने भयो। भनेपछि अब हामी के गर्ने भन्दा 6.26 माइनस 4.45 गरेर हामीले यसबाट 4.45लाई घटाइदिने। 6बाट 5 घट्यो 1 भयो, 2बाट 4 घट्ने, यताबाट एक सापट्टि लाँदा कति भयो 12 भयो, 12बाट 4 गर्दा 8 भयो, अनि यहाँ त 6 दियो, यता 1 गएपछि 5 बाँकी रह्यो, 5बाट 4 घट्यो 1, भनेको 1.81ले बढी छ भनेर पनि हामी यसरी निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यस्ता चाहिँ दशमलव सम्बन्धी शाब्दिक समस्या पनि हामीलाई सोध्न सक्छ। शाब्दिक समस्या दियो भने सबभन्दा पहिला गणित भाषामा लेख्ने, अनि यसरी लेखिसकेपछि हामीलाई त आधारभूत क्रिया गर्न आइहाल्छ। दशमलवको जोड घटाउ पनि सिक्यौँ, दशमलवको गुणन पनि सिक्यौँ, होइन? भनेपछि हामीले चाहिँ यस्ता चाहिँ दशमलवसँग सम्बन्धित समस्याहरू समाधान गर्न सक्छौँ।